Subscribe and press the bell icon to never miss any update.
मेरो क्षमताले कति भ्याउँछ त्यति सहयोग गर्ने हो। फेसबुकमा फोटो खिचेर हाल्नु पर्दैन, गर्दा पुग्छ। कहिले काहीँ बाजाबाज पनि पर्छ, कहिले झगडा पनि पर्छ, होइन, कहिले को गलत देखिन्छ, पछि को गलत देखिन्छ। सङ्कटकाल तोड्ने काम निश्चलको सिनेमाले गरेको थियो, सायद उहाँलाई त्यो चित्त दुख्यो। हामी अहिले रङ वेमा छौँ क्या। यहाँ फेरि कस्तो छ भने मेरो सिनेमालाई गाली गऱ्यो भने तपाईँ खुसी हुने, तपाईँको सिनेमालाई गाली गर्दा म खुसी हुने चाहिँ हामी नेपालीहरूको एक किसिमको रोग छ। हाम्रो फिल्डमा ग्रुपिजम नभइकन हाम्रो सिनेमाको काम हुनसक्छ जस्तो लाग्दैन मलाई। अब विदेशी च्यानल हेर्नु पर्दैन दर्शकहरूले।
तपाईँहरूले घोषणा गरेको रकमै दिन सक्नुहुन्न भने त्यति ठुलो अमाउन्ट किन घोषणा गर्ने?
उहाँहरूले सायद टेबलमा मिलाउनु पर्ने वार्ता बाहिर ल्याउनु भयो कि। पुरुषहरू पनि त्यत्तिकै लेभलमा प्रताडित पनि छन्, भोगाई पनि छ र यसमा देखाइ पनि छ। त्यो मामलामा चाहिँ म इमान्दार छु।
मित्रभन्दा दुश्मन बेसी कमाइयो जस्तो लाग्छ कि लाग्दैन यो क्षेत्र?
कलाकारलाई जिल्लाको नाम, मन्त्रीको नाममा चाहिँ भन्न नआउनु भनेको ठुलो अपराध मानिन्छ। कलाकारलाई अभिनय आएन भने चाहिँ अपराध हो। त्यो मदनलाई मदन त्यो एउटा पार्ट चाहिँ नराख्न मिल्छ भनेर मात्रै सोध्न पाउँछु क्या, नराख्नु भन्न त मिलेन नि त। एकजना नायिकाले अञ्चलको नाम भन्न नसक्दा उछालियो, किनभने उहाँ नायिका हो नि त। सायद नायक भएको भए त्यति उछालिँदैन थियो कि। महिलाहरूले सुन्दरताको आडमा पुरुषलाई नङ्ग्याउन चाहिँ पाउँदैनन् फेरि।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि निर्देशक विशाल भण्डारीसँग रहेको छ। विशालजी समसामयिक विषयमा चलिरहेका ट्रेन्डहरूको विषयमा अलिक चोटिलो हिसाबले बहस गर्नको लागि र आफ्ना सामाजिक सञ्जालका भित्ताहरू रङ्ग्याउनको लागि माहिर भइरहनु भएको छ। तर सामाजिक सञ्जालका भित्ताहरू जति धेरै रङ्गिन्छन् त्यो अनुसारका कुराहरू अझ बढी हामीसँग हुन्छन् भन्ने अपेक्षा मैले गरेको छु। निर्देशक विशाल भण्डारी हुनुहुन्छ आज कुराकानी गर्नको लागि। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। विशालजी स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, के भइरहेछ अहिले? लकडाउन पछाडि हल्का लुज डाउन, दैनिक कतिको सहज?
अब दैनिकी अलिकति सहज चाहिँ भएको छ सरकारको डिसिजनले गर्दा। अब आफ्नो प्राइभेट भेहिकल हुनेको लागि त सहज भएको छ, तर जो मान्छे पब्लिक भेहिकलमा डिपेन्डेन्ट थियो उनीहरूको लागि त एकदमै गाह्रो नै छ अझै पनि सिचुएसन। अनि मलाई सबभन्दा अप्ठ्यारो चाहिँ कहाँनिर लागिरहेछ भने जुन डेली इन्कम गरेर खानुपर्ने, जुन हाम्रो फिल्डसँग सम्बन्धित पनि धेरै मेन पावरहरू हुनुहुन्छ र अरू विभिन्न क्षेत्रमा गर्दाखेरि एउटा ठुलो नेपाली जनताको जनसङ्ख्या चाहिँ आज कमाएर आज खाने थियो नि त, उहाँहरूको लागि चाहिँ खासै उपलब्धिमूलक केही भइरहेको जस्तो लागेको छैन अहिले यो लुज डाउनसम्म आइपुग्दाखेरि पनि। बाँकी हामीले चाहिँ आफ्नो कामहरू स्टार्ट गर्नको लागि चाहिँ हुन्छ नि केही सुरुवातहरू गरिसकेका छौँ।
जस्तो एउटा कुरा उठाइहाल्नुभयो, सोध्न मन लागिहाल्यो, हामी हाम्रै क्षेत्रका मान्छेहरू पनि होइन दैनिकी गुजारा गर्नुपर्ने थिए भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई सक्सेसफुल एउटा मेकरको रूपमा लिन थालिएको छ अहिले, त्यो चलचित्र जे जस्तो भए पनि पछाडि तपाईँले गरेका कामहरूलाई लिएर ती व्यक्तिहरूलाई यहाँहरूको योगदान के भयो?
हजुर। हाम्रो एकचोटि केकीजीको समूह उहाँहरू जानु पनि भएको थियो रिप्रेजेन्टेटिभको तर्फबाट, र उहाँहरूले पर्सनल्ली पनि गर्नुभएको थियो। अनि हामीले भनेको मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो गक्षले भ्याउने होइन, मेरो क्षमताले कति भ्याउँछ त्यति सहयोग गर्ने हो। जस्तो मैले आफ्नो डिपार्टमेन्टमा त्यो कामहरू गरेँ, जस्तो मेरो अफिस स्टाफको एउटा सङ्ख्या छ जसमध्ये डेली इन्कम गर्ने पनि पर्नुहुन्छ, सो उहाँहरूको पेमेन्टलाई अन टाइम रिलिज गर्ने भनेको चाहिँ के छ भने मैले राहतै दिनुपर्छ भन्ने छैन, तर त्यो राहत को महसुस गराउनलाई के गर्न सकिन्छ त भन्दा हामीले आफ्नो स्टाफलाई राम्रो ट्रिटमेन्ट गऱ्यौँ, हामीले हाम्रो 20-25 जनालाई गऱ्यौँ, त्यसै गरी अर्को एकजना मान्छेले आफ्नो 20-25 जना गर्यो, अर्को एकजना मान्छेले आफ्नो 20-25 जना गर्यो भने मलाई के लाग्छ भने फेसबुकमा फोटो खिचेर हाल्नु पर्दैन, गर्दा पुग्छ। हामीले त्यो चाहिँ गरेका छौँ।
अब चलचित्र क्षेत्रमा आउँला हुन्छ, हामी यही विषयमा फोकस छौँ आज।
हुन्छ। ओके।
हामी बल्ल बल्ल अलिकति सुध्रिँदै थियौँ यो बिचमा, लकडाउन आएपछि धेरै कुराहरू भण्डाफोर भएर भद्रगोल भयो भनिन्छ चलचित्र क्षेत्र।
होइन, म त्यस्तो भण्डाफोर र भद्रगोल पनि देख्दिनँ होइन, यो हेल्दी बहस हो। अब आफूलाई मनमा लागेका कुराहरू सबैजनाले व्यक्त गर्न पाउँछन् नि त। हाम्रो त यो त डेमोक्रेटिक कन्ट्री भयो होइन, यो प्रजातन्त्रले दिएकै चिज भनेको मलाई लागेको चिज मैले निर्धक्कसँग अभिव्यक्त गर्न पाउँछु। अब त्यो चिज अर्कोलाई चित्त बुझेन भने उसले मलाई तेरो कुरा चित्त बुझेन पनि भन्न पाउँछ। आखिरमा यो चलचित्र उद्योगमा भएको बहस चाहिँ त्यो मात्रै हो क्या। अब यसलाई किन धेरै अतिरञ्जित तरिकाले प्रेजेन्ट गरिन्छ पनि थाहा छैन। फेरि त्यो 3 दिन मात्रै हुन्छ क्या। एउटा विषयको बहस छ नि, यताबाट उडाउने, यताबाट लखेट्ने, यताबाट भाग्ने, फेरि काउन्टर दिने, यो 3 दिन मात्रै चल्छ, चौथो दिन फेरि सब्जेक्ट चेन्ज भइसकेको हुन्छ। अनि यो चाहिँ कस्तो भने हामीलाई हाम्रो देशले अनि हाम्रो देशको कानुनले दिएको छुट हो, आफूलाई चाहेका कुराहरू आफ्ना अभिव्यक्तिहरू निर्धक्कसँग राख्न पाइन्छ भन्छ। हामी फेसबुकमा राखिरहेछौँ, कहिले काहीँ बाजाबाज पनि पर्छ, कहिले झगडा पनि पर्छ होइन, कहिले को गलत देखिन्छ, पछि को गलत देखिन्छ, त्यहाँ गलत केही पनि हुँदैन। सबैले आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गरे त हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो विशालजी रिलेटेड भए पछाडि चाहिँ कुरा के आउँछ भने, चाहे त्यो तपाईँको चलचित्र रिलिज हुँदा होस्, अरू कुनै सोजहरू बन्दा होस् अथवा के, सबैतिरका कुराहरू कसले के के लेख्छ त्यो सबै हेरिसक्नुहुन्छ अरे, विचार गरिसक्नुहुन्छ अरे, अनि त्यसपछि रङ्ग्याउनुहुन्छ अरे आफ्नो सामाजिक सञ्जालका भित्ताहरू।
हजुर हजुर।
हो, के के रिसर्च गर्नुहुन्छ एउटा स्ट्याटसको पछाडि?
होइन, एउटा स्ट्याटसको पछाडिको रिसर्च भन्दाखेरि पनि मलाई कस्तो लाग्छ भने आफूलाई लागेको चिज बोल्न पाउनुपर्छ। जस्तो अब तपाईँले भन्न खोज्नुभएको चिज भनेको म काउन्टर कसैलाई पनि दिने पक्षमा रहँदिनँ, तर मलाई मदन गलत लाग्छ भने मदन यो चिज चाहिँ मलाई तपाईँको मन पर्दैन भन्न त मैले पाउँछु नि त, होइन? किनभने तपाईँले पनि पाउनुहुन्छ नि त, विशाल तपाईँको यो चिज मलाई मन परेन, यो सिनेमा मलाई मन परेन, अथवा फल्ना म्युजिक भिडियो मन परेन होला, यो रियालिटी सोमा गरेको यो एपिसोड त झुरै थियो होला भन्न पाइन्छ भने मलाई पनि मदन तपाईँले गरेको यो चिज चाहिँ मलाई मन परेन है भन्न पाइन्छ नि त। तर यहाँ सिस्टम के छ भन्दाखेरि चाहिँ मिडिया पर्सनले चाहिँ त्यो पोइन्ट आउट गर्न पाउने हामीलाई, तेरो यो चिज मनै परेन, ए फल्ना विशालको रियालिटी सो हेर्दै नहेरे हुन्छ काम छैन भन्न पनि पाउने, यसको सिनेमै नहेरे हुन्छ फल्ना के अरे साउथ इन्डियनबाट कपी गरेको नि भन्न पाउने, मैले चाहिँ यहाँनिर आएर पत्रकारहरू यहाँ गलत छन् भन्न नपाउने भन्ने खालको पनि सोच छ क्या। त्यो सोचलाई चेन्ज गर्नुपर्छ, अदरवाइज म भिडेको होइन, मैले आफ्नो कुरा राखे मात्रै हो।
ल ठिक छ, मैले केही तपाईँका प्रतिनिधि स्ट्याटसहरूलाई नोटिस गरेको छु होइन।
हजुर
एउटा आएको थियो नेपोटिजमलाई लिएर यहाँको होइन, नेपोटिजमको सुरुको एउटा स्ट्याटस त तपाईँको ठिक छ, त्यस पछाडि चाहिँ सामाजिक सञ्जालमा चलचित्र क्षेत्रकै व्यक्तिहरूको जुवारी चलिरहेको थियो कालजयी सिनेमालाई लिएर।
हजुर ए
तपाईँले लेख्नु भएको थियो, लकडाउन खुल्न साथ नेपोटिजमको अन्त्य गर्दै एउटा युगौँ युग टिक्ने कालजयी फिल्म बनाउनु छ, त्यतिन्जेल टिक्न एक चम्चा बेसार र एक ग्लास तातो पानी खाएर 3-4 पटक हाच्छिउँ गरेर कोरोनाबाट जोगिनु छ, कम गाह्रो छ हामी चलचित्रकर्मीलाई। यो कसलाई लक्षित थियो कि किन थियो कि के थियो यो?
होइन, यो एक किसिमको सार्काजम भयो। जस्तो मलाई कालजयी सिनेमाको बहस भइरहँदाखेरि मलाई कस्तो कस्तो फिल भयो एज अ फिल्म मेकर, सायद हामीले बनाउन सकेका छैनौँ होला, हाम्रा अग्रजले केही सिनेमाहरू दिनुभएको छ जुन सिनेमाहरू अहिले पनि मेरो मम्मी ड्याडीले हेर्नुहुन्छ। मलाई त्यो सिनेमा कालजयी नलाग्नु भनेको मेरो समस्या हो नि त, मेरो प्यारेन्ट्सलाई कालजयी लागिरहेछ नि त, त्यो समयमा बनेको उत्कृष्ट सिनेमाहरू थिए। मलाई लाग्छ केही सिनेमालाई अन्याय नै भयो त्यो कालजयी सिनेमा बनेको छैन भन्दाखेरि चाहिँ। मलाई जुन धारको सिनेमा मनपर्छ, मलाई जुन खालको सिनेमा मनपर्छ, जुन सब्जेक्ट मनपर्छ र जस्तो किसिमको प्रस्तुति मनपर्छ, त्यो मात्रै कालजयी हुँदैन, हो कि होइन? एउटा मासले मन पराउने सिनेमा कालजयी होला नि त, होइन? यो चिजबाट चाहिँ त्यो स्टाटस लेख्ने मान्छे चुकेको हो कि जस्तो लाग्यो मलाई, कालजयी सिनेमा बनेको छैन नेपालमा भन्दाखेरि चाहिँ, त्यही भएर यसमा बोल्नुपर्छ भन्ने लाग्यो। त्यही बेलामा हाम्रो पिएमको पनि स्टेटमेन्ट आएको थियो, तातो पानी र बेसार खाने दुई तीनचोटि हाँच्यौँ गरिदिने, यो कोरोना त भागिहाल्छ भन्ने थियो। यो दुइटालाई मैले रिलेट गर्न खोजेँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ कालजयी सिनेमा म बनाउँछु भनेर बन्दैन। कुनै पनि फिल्म मेकरले दाबी गर्छ कि म युगौँ युग टिक्ने कालजयी सिनेमा बनाउँछु भनेर उहाँले चाहिँ दाबी गर्नुहुन्छ भने उहाँ फिल्म मेकरै होइन।
जस्तो म भनिदिइहाल्छु, यो कालजयी सिनेमालाई लिएर स्ट्याटसमा जुवारी समीक्षक निर्देशक दिपेन्द्र लामा र चलचित्र निर्देशक निश्चल बस्नेत भएको थियो होइन।
हजुर हजुर
अब यो तपाईँले कालजयी सिनेमा बनाउँछु भनेर सार्काजम हो त भन्नुभयो, यो लक्षित कोतिर थियो, किन थियो भन्ने पनि होला नि त कुरा।
हजुर। होइन, Obviously as a film maker मलाई चाहिँ कालजयी सिनेमा नै बनेनन् भन्दाखेरि अग्रजहरूप्रति अपमानै भयो जस्तो लाग्यो है उहाँको स्टेटमेन्टले चाहिँ, र त्यही भएर निश्चलजीको पनि अलिकति चल्यो त्यसमा। अब सिनेमाको एउटा पाटो हामीले निहाल्दै आयौँ भनेदेखि कतिपय सिनेमाहरूले आफआफ्नो टाइममा एक किसिमको योगदानहरू गर्दै नै आइरहेका छन् नि त, होइन? ती योगदानको पनि अपमान भयो, इन्डस्ट्रीलाई लगाएको योगदानको पनि अपमान भयो। सङ्कटकाल तोड्ने काम निश्चलको सिनेमाले गरेको थियो, सायद उहाँलाई त्यो चित्त दुख्यो, किनभने त्यो एउटा भ्यालिड रिजन हो, उहाँले चित्त दुखाउनु पनि भ्यालिड रिजन हो नि त। नेपाली होल इन्डस्ट्री नै सङ्कटकालमा परेको बेलामा उहाँले एउटा लुट भन्ने सिनेमा लिएर आउनुभयो, सायद उहाँले पनि परिकल्पना नै गर्नुभएको थिएन होला कि त्यो सिनेमाले त्यसरी चाहिँ एउटा माइलस्टोन नै क्रिएट गर्छ भन्ने उहाँलाई पनि थिएन होला, तर क्रिएट गर्यो, दर्शकले मन पराइदियो, उहाँको एटेम्प्ट सही भयो, अनि उहाँको त्यो योगदान त ओभरस्याडो गर्न पाइएन नि त।
मास
अहिले आएर चाहिँ नेपाली सिनेमाको बजार 10 करोडभन्दा माथि, 11 करोडभन्दा माथि, 15 करोडभन्दा माथि भनेर हामी सिनेमा प्रोजेक्सन गरेर बनाउन खोजिरहेको हुन्छौँ नि त। त्यसमा योगदान त दीपक दिपाको छ, उहाँहरूको सिनेमाले त्यो व्यापार खोलिदिएको। त्योभन्दा अगाडि कोहिनुर भन्ने सिनेमाले पनि यति बजार रहेछ है भनेर चाहिँ खोलिदिया हो। त्यस कारणले यी योगदानहरू पनि कदर हुनुपर्छ। ती सिनेमा भोलि गएर एकाडेमीमै पुग्नुपर्छ, ओस्कारमै पुग्नुपर्छ भन्ने मान्यता राख्नु भएन। यो इन्डस्ट्री बाँच्नु पर्यो। यहाँका हजारौँ जुन श्रमिकहरू छन् ती कस्ता सिनेमाबाट बाँच्छन् त भन्दा जसले यो सिनेमामा व्यापार हुन्छ, जुन सिनेमाको कारणले रेभिन्यू जेनेरेट हुन्छ, त्यसले चाहिँ ती मेन पावरहरू बाँच्छन्। अनि ती मेन पावरहरू बाँच्ने एउटा बेस बनिसकेपछि चाहिँ अनि हामीले विश्वस्तरीय सिनेमाको परिकल्पना गर्ने हो नि त। हामी अहिले रङ वेमा छौँ क्या, हामी परिकल्पना विश्वस्तरीय सिनेमाको गरिरहेका छौँ, तर हामी आफ्नै दर्शकलाई खुसी पार्न सकिरहेका छैनौँ।
त्यो केसमा गएर चाहिँ मलाई कालजयी सिनेमाको जुन स्टेटमेन्ट थियो त्यो चित्त बुझेन र मैले तपाईँले सोधिसकेपछि भन्नैपर्छ यो चाहिँ यो एउटा बहसमा चाहिँ मलाई निश्चलजीको कुरा बढी लजिकल लागिरहेको थियो। हो, हामीले कालजयी सिनेमा दिन सकेका छैनौँ होला, त्यो आफ्नो पाटो छ, बनाउला, तर आर्थिक रूपमा चाहिँ सिनेमा इन्डस्ट्रीलाई पहिला उठाउँ भन्ने एङ्गलमा म जहिले पनि रहन्छु।
अब आइहाल्यो, तपाईँले जति जति सिनेमाहरूको नाम लिनुभयो, चाहे त्यो दीपक दिपाजीहरूले बनाउने सिनेमा होस् अथवा कोहिनूर त श्रीकृष्णजीको अन्तिम सिनेमा थियो, तर पनि तपाईँसँग पनि पर्ने हो, यो टिमसँग पनि पर्ने हो, जहिले पर्ने लडाइँ भनेको समीक्षकसँग हो, होइन?
हजुर हजुर हजुर।
अब यो विषयमा मैले प्रश्न त्यति धेरै गर्नु नपर्ला, तपाईँहरूले सधैँ भोगिरहेको कुरा हो, होइन? त्यो समीक्षकहरूसँगको लडाइँ नि यहाँहरूको, त्यो समीक्षा नभइदियोस् भन्ने लडाइँ हो कि समीक्षा कति दिनभित्रमा भइदियोस् भन्ने लडाइँ हो कि अथवा के गऱ्यौँ त्यो आएन, के गरेनौँ त्यो मात्रै आयो भन्ने लडाइँ हो, के हो यो?
होइन, समीक्षा मैले बुधबार सिनेमा रिलिज गर्छु भने बिहिबार नै आउनुपर्छ, त्यसमा दुई मतै छैन। समीक्षा भनेको चाहिँ समीक्षाले सिनेमा हेर्नको लागि दर्शकलाई आकर्षित पनि गर्छ र कहिलेकाहीँ सिनेमाभित्र के के पोजिटिभ पक्षहरू छन् है भन्ने चिज चाहिँ समीक्षकले छिटो लेखिदिइसकेपछि छिटो दर्शक आउने सम्भावना पनि रहन्छ, अथवा दर्शकलाई समीक्षासँग मतलबै नहुन पनि सक्छ। यो दुईटै पाटो छ होइन।
हाम्रो परिप्रेक्ष्यमा के छ, दर्शकलाई मतलब हुन्छ कि हुँदैन समीक्षाको?
मलाई मतलब भए जस्तो लाग्दैन। समीक्षाको हिसाबले तारिफ गरिएका सिनेमाहरूले लगानी नै उठाएको छैनन्। हुन त बाहिर भनिन्छ होला होइन, 10वटा कुराहरू आउँछन्, तर त्यो ट्रेडहरू कहाँबाट आउँछ भन्ने थाहै छैन। तर के छ भन्दाखेरि चाहिँ तर समीक्षक भएदेखि चाहिँ राम्रो समीक्षा आउँथ्यो। मलाई त नेपालमा म समीक्षक कम देख्छु, सबै स्ट्रगल गरिरहनु भएको छ क्या उहाँहरू, कोही लेखक बन्नको लागि चलचित्रको, कोही निर्देशक बन्नको लागि, अनि त्यसको सर्टवाला एउटा वे छ नि। जस्तो मैले चाहिँ एउटा के बाटो बनाएँ भने मैले टेलिभिजनमा जागिर खाएँ, म्युजिक भिडियो बनाएँ, त्यसपछि म्युजिक भिडियो पछि केही सर्ट फिल्महरू आफ्नो साथीभाइहरू मिलेर खासखुस बनाइयो, त्यसलाई रिलिज गरिएन, एक्सपेरिमेन्ट जस्तो गरियो, अनि त्यसपछि आएर ए ल सिनेमा बनाउन त भन्ने सिनेमा बनाएँ।
फिल्म बनाए
मैले त्यो आफ्नो ग्राफ त्यसरी कोरेँ। जस्तै अहिलेको चाहिँ मलाई प्रायः जसो चाहिँ समीक्षक जो भइरहनु भएको छ उहाँहरूलाई गएर तपाईँले सोध्नु भने दुई दुईवटा स्क्रिप्ट हुनुहुन्छ, उहाँहरूसँग दुई दुईवटा स्क्रिप्ट हातमा होला क्या, उहाँहरू तयार हुनुहुन्छ।
भइरहनु भएको छ भन्दा पनि हुनुहुन्छ भनौँ, भइरहनु भएको छ होइन?
अन्त यो पाथ चाहिँ बन्नु भएन, फिल्म मेकर अथवा राइटर बन्ने वेमा समीक्षक बन्नु भएन। त्यस्तो बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो वर्ष चर्चा कमाउने सम्भावना देखिएका फिल्मका मात्रै तपाईँहरूले समीक्षा लेख्नुहुन्छ क्या, किनभने तपाईँ होइन चलिआएकै ट्रेन्ड भयो नि त।
त्यो त चलिआएकै ट्रेन्ड छ।
अब चर्चा कमाएको फिल्मको समीक्षा किन लेखिन्छ भन्दा त्यो समीक्षा बढी भाइरल हुन्छ, त्यो समीक्षा बढीभन्दा बढी निर्माता कहाँ पुग्छ, अनि निर्माताहरू इम्प्रेस हुन्छन् त्यो देखेर। यहाँ फेरि कस्तो छ भने मेरो सिनेमालाई गाली गऱ्यो भने तपाईँ खुसी हुने, तपाईँको सिनेमालाई गाली गर्दा म खुसी हुने चाहिँ हामी नेपालीहरूको एक किसिमको रोग छ। त्यो रोगबाट के हुन्छ भने म खुसी हुन्छु त्यो समीक्षकसँग, अनि मैले त्यो समीक्षकसँग बसेर कफी खान थाल्छु, उहाँको चाहिँ हुन्छ नि एउटा जर्नी त्यहाँबाट स्टार्ट हुन्छ र उहाँ चाँडै नै लेखक बन्नुहुन्छ, निर्देशक बन्नुहुन्छ। यो चिजले गर्दा चाहिँ समीक्षा अप्रोप्रिएट आइरहेको छैन क्या।
समीक्षक लेखक निर्देशक बन्नै नपाउने,
बन्न अभियसली पाइन्छ, तर यात्रा सही तरिकाले गर्नु पर्यो भन्ने कुरा हो मेरो चाहिँ। छोटो समयमा चर्चा पाउनको लागि फिल्मलाई एकतर्फी रूपमा गाली गर्नु भएन, अथवा फिल्म मात्रै होइन कि कुनै पनि क्रिएसनलाई क्या एकपक्षीय रूपमा गाली गर्नु भएन। कुनै पनि सबसे खराब सिनेमामा पनि नि दुईवटा राम्रो चिज हुन्छ क्या, समीक्षकले त्यो दुईवटा चिज पनि लेख्नुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो।
जस्तै ल तपाईँकै सिनेमाको उदाहरण ल्याउन त ल,
जस्तै मेरो सिनेमामा जाने हो भनेदेखि चाहिँ नेपालमा फिमेल सेन्ट्रिक मुभी बनाउने हिम्मत कसैको पनि थिएन। त्यो सिनेमा होइन अहिलेको परिप्रेक्ष्यमा डिजास्टर थियो होला, यो थियो होला, त्यो थियो होला होइन, फल्नाबाट कपिट थियो होला, तर पनि के थियो भने 3जना महिलालाई 100% ट्रस्ट गरेर मेरो प्रड्युसरले पनि पैसा हालेको थियो र मैले त्यो एउटा हिम्मत गरेको थिएँ।
अहिलेको परिप्रेक्ष्यमा
त्यो एउटा पोइन्ट पोजिटिभ थियो, त्यो बाहेकको अरू पनि थियो होला होइन। तर के भयो त भन्दा त्यो सिनेमा चाहिँ फल्ना फिल्मबाट इन्सपायर्ड छ भन्ने एङ्गलबाट मात्रै समीक्षा लेखियो र नेपालको 4-5वटा समीक्षा तपाईँले भनेको जस्तो सट्ट पढ्दाखेरि के थियो भने त्यसमा 1 या 2 लाइन मात्रै डिफ्रेन्ट थियो होला कि, एकजनाले लेखेको अर्कोले फोटोकपी गरेर पेस्ट गरे जस्तो लाग्थ्यो मलाई, हुन्छ नि, कन्ट्रोल पी अनि सिधो कन्ट्रोल सी कन्ट्रोल पीवाला थियो क्या। त्यो हुनु भएन, एङ्गल आफ्नो ओरिजिनल हुनु पऱ्यो। तपाईँलाई लाग्यो त्यो सिनेमा कपिड छ, मजाले लेख्नुहोस्, तर कपिड हुँदा हुँदै पनि यो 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 चिजको अटेम्प्ट चाहिँ राम्रो छ, अर्थात् यो चिजको लागि त्यो तपाईँले त्यो सिनेमा हेर्न सक्नुहुन्छ। कुनै मानौँ फुल अन एउटा कमर्सियल सिनेमा हामीले निर्माण गऱ्यौँ भनेदेखि त्यसभित्र धेरै लजिक खोज्नुभन्दा पनि कमर्सियल सिनेमा मन पराउने मान्छे इन्टरटेनिङ, अभियसली म त कमर्सियल भएर बनाउँछु, अरूको मलाई थाहा भएन, कमर्सियल भएर बनाइन्छ।
सिनेमा त कमर्सियल नै भएर बनाइन्छ होला नि, होइन र? होइन, अरूले पनि बनाउनलाई त सिनेमा कमर्सियल नै बनाएका हुन्छन् नि।
तर यहाँनिर दुईवटा धार जहिले पनि अलग अलग रहन्छ नि त। कोही मान्छे आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँछन्, कोही मान्छे बिजनेसको लागि बनाउँछन्। अब म चाहिँ कस्तो छ भने मलाई परिवार पाल्नु छ, त्यही भएर म बिजनेस पनि हेर्छु कि मेरो सिनेमाले पैसा कमाइदियो भने म छोरीको फिस पनि तिर्नु छ भन्ने एङ्गलमा रहेर मैले सिनेमा बनाउनु पर्दाखेरि त मैले दर्शकले कस्तो खोजिरहेको छ त्यो बनाउनु पऱ्यो होला। दर्शक खुसी बनाइरहँदा समीक्षक खुसी नहुनु होला।
अनि त्यसो भए तपाईँले त्यो व्यापारको कुरा गर्नुभयो, ठिक छ। त्यसो भए तपाईँलाई नै उदाहरण लिएर तपाईँलाई नै प्रतिनिधि पात्र बनाउँदा हाम्रा कथाहरू छैनन् र दर्शक रिजाउने?
अभियसली छन्,
तपाईँले सुरु गर्नु भएन त त्यो त।
होइन, त्यसपछि हाम्रो कथा भन्ने भनेर हामीले कमेडी च्याम्पियन सुरु गऱ्यौँ नि त। हामी त कस्तो हुन्छ भने फिल्म मेकरहरू सुधारिँदै पनि जान्छौँ। जस्तो समीक्षक प्रति कटाक्ष मात्रै गर्ने होइन कि उहाँहरूले भनेको पोइन्ट के के थियो त्यसलाई मैले फलो गरेको जस्तो त देखिन्छ होला नि त केही केही तरिकाले होइन। यो हाम्रो पनि हो।
तपाईँले रिसर्च गर्नुभयो, तपाईँको सिनेमा पनि कमेडी जनरामा छ। त्यो बेलामा सिनेमा चलेकै भनेको दिपक दिपाजीहरूको कमेडी जनराको सिनेमाले ह्युज माझमा अडियन्स लिइरहेको थियो।
हजुर
रिसर्च गर्नुभयो त तपाईँले पनि कमेडी नै त थोपरिदिनु भयो नि त जनरा त।
होइन, त्यो त्यति धेरै हतारमा सिनेमा नबनाएको भए त तपाईँहरूले गाली पनि गर्नुहुन्न थियो नि त, केही न केही प्रोडक्ट त आउँथ्यो होला नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ मैले प्रायः जसो के दिन जरुरी छ अथवा हाम्रो दर्शकले के खोजिरहेछ भन्ने चिजलाई स्टडी गरिरहेको छु। तर त्यो स्टडी चाहिँ आजीवन नसिद्धिँदो रहेछ क्या, फेरि यो गरि नै रहनुपर्ने रहेछ, हामी लागि नै रहनुपर्ने रहेछ भनौँ न। अहिलेसम्म पनि गुदी यही हो भन्ने थाहा छैन क्या
नेपोटिजममा आउन त एकचोटि, तपाईँ लेखिरहने मान्छे अब छ छैन तपाईँलाई थाहा होला, त्यो मैले भन्न मिल्दैन।
छ होइन। होइन, नेपोटिजमको बारेमा कुरा गर्न अगाडि चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो इन्डस्ट्रीमा भर्खर त सेकेन्ड जेनेरेसनमा छौँ हामी, थर्ड जेनेरेसनमा हुन्थ्यौँ होला, तर फर्स्ट जेनेरेसनको सिनेमा त्यति धेरै नबनेको कारणले गर्दाखेरि हामीले भन्दाहरूलाई नै फर्स्ट जेनेरेसन भनेर कन्सिडर गर्दाखेरि त हामी सेकेन्ड जेनेरेसनमा मात्रै छौँ। भाइ भतिजा छोराछोरी कति छन् र इन्डस्ट्री बाहिरको मान्छे कति छन् भन्ने चिज त स्पष्ट क्लियरै छ। सायद 5 गुणा त बाहिरको मान्छेहरू छन् होला जसको कुनै पनि कनेक्सन यो फिल्म इन्डस्ट्रीसँग देख्दिनँ, मेरो आफ्नो पनि कनेक्सन छैन यो सिनेमा इन्डस्ट्रीसँग, म एकजना मात्रै हो मेरो परिवारबाट। र त्यस्ता मान्छेहरूको सङ्ख्या 10 गुणा भएको ठाउँमा नेपोटिजमको कुरा आयो कसरी भनेर म छक्क पर्छु क्या।
ग्रुपिजम
ग्रुपिजम भनेको सामान्य प्रोसेस हो। ग्रुपिजम भनेको किन सामान्य प्रोसेस हो भने फिल्म मेकिङ एकजना मान्छेले मात्रै लागेर हुँदैन, एउटा टिम नै लाग्नुपर्छ। अनि त्यो टिम लागिसकेपछि जुन टिमसँग आफ्नो हेड मिल्छ, आफ्नो मन मिल्छ, अनि क्रिएटिभ डिस्कसनहरू मिल्छ, अनि त्यो सिनेमा बनाउन खोजेको अथवा कुनै पनि प्रोडक्ट बनाउन खोजेको जुन उद्देश्य छ त्यो उद्देश्य पनि मिट हुन्छ भनेपछि त्यो टिम लामो समयसम्म कन्टिन्यू जान्छ नै। त्यो ग्रुपिजम भनेको चाहिँ हाम्रो फिल्डमा ग्रुपिजम नभइकन हाम्रो सिनेमाको काम हुनसक्छ जस्तो लाग्दैन मलाई।
तपाईँकै पनि छ नि को टिमहरूको मेम्बर, त्यहाँभन्दा बाहिर निस्किनु हुन चान्सै अरूले पनि पाउँदैनन् भन्ने पनि आरोप लाग्छ।
किन पाउँदैन? हामीले अहिले पछिल्लो समयमा 24 जना कमेडियन दिएको छौँ बजारलाई, एकदम नयाँ फेस।
त्यो त व्यापार थियो नि तपाईँहरूको।
अब होइन, त्यो यस्तो व्यापार थियो जुन व्यापारले कलाकार जन्माइरहेको थियो नि त। हाम्रो लागि व्यापार पनि थियो, एउटा नयाँ कलाकारको लागि प्लेटफर्म पनि थियो, यो दुइटै बोथ हो। अब मैले व्यापार गर्न खोजिनँ भने त फेरि त्यो प्लेटफर्म सेकेन्ड सिजन त म दिन सक्दिनँ होला नि त। सो व्यापार र त्यो कलाको जुन चाहिँ प्रदर्शनी छ त्यो एकैचोटि हुँदाखेरि चाहिँ दुइटै पक्ष फाइदामा रहन्छ। हाम्रो पैसा पनि सेक्योर हुनु पऱ्यो, उहाँहरूको कला पनि जनताले देख्न पाउनुभयो। सो यो कस्तो थियो भने दुइटै पक्षबाट प्रोडक्टिभ हुन्छ नि एउटा प्रोजेक्ट थियो क्या।
यो प्रोडक्टिभ प्रोजेक्टलाई पनि खासै सुरुको हप्ताहरू त रुचाइएन।
अभियसली मलाई अचम्म लाग्छ क्या। होइन, यस्तो छ हाम्रो चाहिँ कस्तो छ भने प्रोजेक्सनमा हामी काम गर्दैनौँ। र मैले अघि भने तपाईँले भनेको जस्तो कुरा यहाँ पनि जोडिन्छ, समीक्षा गर्ने कुरा अथवा लेख्ने कुरा होइन, एउटा प्रडक्टलाई लिएर लेखिने कुराहरू। हाम्रो कमेडी च्याम्पियनको छैटौँ एपिसोड जाँदासम्म त सुपर फ्लप डिक्लेयर गरेरै लेख्नु भएको थियो कति कति ठाउँमा। उहाँहरूले कुर्नु पनि भएन कि यो 33 एपिसोडको चाहिँ यो प्रोजेक्ट हो है, अहिले नै यसको केही डिसिजन हुँदैन, किनभने यसले बिस्तारै पिकअप लिन सक्छ। किनभने त्यो नयाँ प्रोडक्ट थियो, सुरुका केही एपिसोडहरू टेक्निकल्ली धेरै कमजोर पनि थिए। कन्टेन्ट तपाईँले अहिले गएर हेर्नुभयो भने हाम्रो फर्स्ट एपिसोडको कन्टेन्ट पनि स्ट्रङ नै छ, कन्टेन्ट त्यही नै हो, त्यही कन्टेन्टले नै जनताको जुन छ मन मस्तिष्कमा स्थान बनाएको हो पछि गएर चाहिँ। तर त्यसमा हामी टेक्निकल्ली मात्रै विक थियौँ, एउटा पाटो दुईवटा पाटो अनि प्राविधिक पक्ष विक हुँदै डिक्लेयर नै भयो सुपर फ्लप स्टार्ट भनेर हेडलाइनै थियो कहाँनिर। अनि मैले चाहिँ के अरे हाम्रो टिममा चाहिँ डिस्कसन हुँदाखेरि उहाँहरू चाहिँ रिसाउनुहुन्छ होइन, यो त मोटिभेसन हो नि त, यो एउटा एङ्गल एउटा गल्ती त हामीले गरिसक्यौँ, त्यो गल्ती पोइन्ट आउट गरेर उहाँले सुपर फ्लप भन्नुभयो। अब हामीसँग बाँकी कतिवटा हप्ता बाँकी छ भन्दाखेरि हामीसँग 18वटा हप्ता बाँकी छ। 18 हप्ताभित्र यो सिनेमा फ्राइडे रिलिज भएर स्याटरडे का कथा सिद्धिँदैन नि त रियालिटी सोको। सो 18 हप्ताभित्र हामीले राम्रो बाउन्स ब्याक गर्न सकेनौँ भने यो राइटर एकदम करेक्ट भनेर भनेको थिएँ। अनि पछि त्यो लेखाइलाई गलत साबित गर्नको लागि हामीले धेरै मेहनत पनि गरियो, अनि आफूलाई सही साबित गर्नको लागि पनि मेहनत गरियो। अनि जसले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट बिस्तारै दर्शकहरूले रुचाउँदै जानुभयो, हामीले प्राविधिक पक्षहरू पनि राम्रो बनाउँदै आयौँ। तर जुन एउटा इमेजिनेसनको साथ जुन चिज हामीले बनाउन खोजेको थियौँ सायद त्यो सेकेन्ड सिजन चाहिँ बनाउन सक्छौँ कि जस्तो लाग्छ, हाम्रो सोच अनुसार अझै बनेको पनि होइन त्यो।
एकजना समीक्षकलाई अन्तर्वार्ता लिएको थिएँ, उहाँले के भन्नुभएको थियो भने यदि कोही कसैले त्यो हिसाबको समीक्षा अथवा त्यो हिसाबको वर्डहरू लेख्छ भने चाहिँ होइन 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 उहाँले के भन्नुभएको, समीक्षकले भन्नुभएको थियो मलाई, उहाँले के भन्नुभएको थियो भने यदि कोही कसैले त्यस्तो खालको समीक्षा लेखेको छ भने सम्झिनु कि उहाँको शब्दकोश रित्तियो भन्नुभएको थियो मलाई।
त्यही चिज हो। उहाँ समीक्षक होइन जस्तो लाग्छ है मलाई चाहिँ।
समीक्षकहरू सबै पनि त्यस्तो लेख्नुहुन्न नि।
मलाई त सबै समीक्षकको शब्दकोश रित्तेको जस्तो लाग्छ, लाइन बाई लाइन होइन। मैले त्यो बेलामा अब काफी धेरै अब त्यो हुन्छ नि समीक्षाहरू पढिन्छ, अझै पनि पढ्छु म सिनेमाको समीक्षा। अनि म के देख्छु भने कोहलपुर एक्सप्रेसको समीक्षामा प्रयोग गरिएको ल्याङ्ग्वेज चङ्गा चेटसम्म पनि सेम छ क्या। अनि उहाँहरू हामीलाई फरक सिनेमा they भन्नु, फरक तरिकाले त तपाईँले लेख्न त जान्नु भएको छैन। मेरो सिनेमाको समीक्षामा जे जे लाइन थियो, जे जे शब्दहरू थिए, तिनै शब्दहरू प्रयोग गरिन्छ। सबभन्दा चाहिँ आत्मरति, अतिरञ्जित, के के शब्द छ क्या, यो दुई चारवटा शब्द नभइकन यो समीक्षा कुनै हुँदैन।
अनि त्यसो भए समीक्षा सुन्नु न, समीक्षकहरूले तिनै शब्द प्रयोग गरिरह्यो भने सिनेमामा नयाँ कोसिस नगर्ने त?
होइन, हामी त कोसिस गर्दैछौँ नि त।
समीक्षकहरूले त्यही गर्यो भनेपछि सिनेमाकर्मी पनि त्यही जे गर्ने त्यही गरिरहने।
होइन, हामी त नयाँ कोसिस गर्दैछौँ नि त मदन। मैले त ब्रेक लिएँ नि त होइन, सिनेमा पछि गएर ब्रेक लिएर हामीले कमेडी च्याम्पियन बनायौँ। त्यसपछि हामी एउटा प्रोजेक्टमा रेडी थियौँ कन्याकुमारीमा, त्यो अहिले फेरि स्थगित गरेर यो सिचुएसनलाई मध्यनजर गर्दै फेरि हामी कमेडी च्याम्पियन सिजन 2 मा लागिरहेछौँ भन्दा हामीले फरक अटेम्प्ट गरिरहेका छौँ। अब हामी रियालिटी सोमा पनि च्याम्पियन मात्रै गर्नु हुँदैन, अरू पनि थप्नुपर्छ भनेर हामीले त्यसको वर्कआउट, त्यसको बाइबलहरू रेडी गरिरहेका छौँ होइन। सिनेमाको स्क्रिप्ट भने जस्तो रियालिटी सोको बाइबल भन्ने लेखिन्छ।
यसो भनौँ कि विशाल भण्डारी सिनेमा निर्देशित फोकस भएको मान्छे मात्रै होइन भनौँ तपाईँलाई, किनभने नभए त तपाईँले सिनेमैमा फोकस भएर बनाइरहनुहुन्थ्यो होला। एउटा सिनेमामा जे जस्तो आए पनि, क्रिटिक्स आए पनि, यदि तपाईँ सच्चा रूपमा सिनेमाकर्मी हुनुहुन्थ्यो भन्दा कमेडी च्याम्पियनलाई भन्दा पहिला ध्यान त कुनै एउटा रियालिटी सोलाई भन्दा ध्यान त चलचित्रमा बनाउन दिनुहुन्थ्यो होला नि त, होइन?
होइन, मेरो ब्याकग्राउन्ड चाहिँ फेरि के अरे टेलिभिजन होइन, टेलिभिजन भयो होइन, त्यसले गर्दा पनि भयो होइन।
ब्याकग्राउन्ड त तपाईँको म्युजिक भिडियो टेलिभिजन छ, त्यो छुट्टै भयो।
त्योभन्दा पनि हामी तयार नै थियौँ, तर त्यो बिचका केही सिचुएसनहरू थिए, जस्तो केकीजी अरू हाम्रो दिपक दाईको फिल्ममा उहाँ अनुबन्ध हुनुभयो, त्यो बिचमा म खाली बसेँ। अनि खाली बस्दाखेरि चाहिँ म गएर भन्छ नि यो के भन्छ, विभिन्न ठाउँमा कफी खाएर कफी डिस्कसन गर्नुभन्दा बढी प्रोजेक्टमा र त्यसमा रिसर्च गरेर अहिले कस्तो किसिमको प्रोडक्ट तयार पार्दाखेरि चाहिँ हुन्छ नि, एक हिसाबले मैले अघि भनेँ नि, पहिलो प्राथमिकता दर्शकलाई खुसी कहाँबाट मिल्छ भन्ने चिजको अध्ययन गर्ने अनि त्यो प्रोजेक्ट डिटेलमा काम गर्ने मेरो बानी छ। अनि त्यो गर्दाखेरि चाहिँ कमेडी च्याम्पियनमा काम गर्नुपर्छ भन्ने हाम्रो डिसिजन भयो। र हामीले सिनेमा अहिले गर्ने कि च्याम्पियन अहिले गर्ने भन्दा अहिलेलाई सिनेमै गरौँ, किनभने केकीजी पनि आफ्नो एउटा सिनेमामा बिजी हुनुहुन्थ्यो। त्यस कारणले ल यो फेज, यो जुन तपाईँको एउटा भ्याकुम टाइम उपलब्ध भयो, त्यो भ्याकुम टाइम चाहिँ च्याम्पियनमा युज गरौँ भनेर हामीले गरियो। त्यसपछि हाम्रो सिनेमाको लगभग स्क्रिप्ट रेडी छ, कन्याकुमारी टाइटल राखेर हामीले काम गरेका छौँ र त्यो चाहिँ अब अवस्था सामान्य हुनासाथ हामी सायद त्यसलाई अनाउन्स गरेर अगाडि बढ्न सक्छौँ। सिनेमामा हामी तयार छौँ। तर मेरो चाहिँ कस्तो हो भने मेरो घर जाँदाखेरि विदेशी च्यानल ट्युन गरेर हेरिएको चित्त बुझ्दैन थियो क्या। अनि त्यो पनि मैले गर्न जरुरी छ नि त, एउटा टिभी पर्सनालिटीको हिसाबले मैले केही प्रोडक्टहरू त्यस्तो दिन जरुरी छ। अनि त्यही डिस्कसन हाम्रो, म त्यतिखेर AP1मा आबद्ध हुँदाखेरि त्यही डिस्कसनको नतिजा स्वरूप नेपाल आइडल चाहिँ हाम्रो AP1को MD sir हुनुहुन्थ्यो, लक्ष्मी पौडेल सर, उहाँहरूले भित्राउने हिम्मत गर्नुभयो, ल्याइदिनु भयो, हामीले काम गर्न पायौँ, जसको कारणले गर्दा हामीलाई हिम्मत आयो कि त्यति ठुलो सो यहाँ हुँदो रहेछ। त्यसपछि लक्ष्मणजी हामी फेरि आबद्ध भएर the voice गऱ्यौँ सिजन 1, त्यतिखेर म पनि त्यसमा चिफ एडीको रूपमा काम गरेँ लक्ष्मणजीको। अनि त्यसपछि फेरि मलाई अझै हिम्मत आयो, फेरि मैले कमेडी च्याम्पियन ल्याएँ। अहिलेसम्म आउँदाखेरि के भने सिङ्गिङ रियालिटी सोदेखि लिएर नेपालको कमेडी सोसम्ममा चाहिँ हामीले यो ठाउँमा पुर्यायौँ कि अब विदेशी च्यानल हेर्नु पर्दैन दर्शकहरूले, त्यही सेम लेभलको मनोरञ्जन र त्यति नै ग्रान्डनेसका साथ हामीले उहाँहरूलाई नेपाली च्यानलबाट देखाइरहेछौँ।
सेम लेभलको मनोरञ्जन, सेम लेभलका प्रस्तुतिहरू त हामीले देखिरहेछौँ। त्योभन्दा पछाडि पनि रियालिटी सोजमा आएका भण्डाफोर र पर्दाफासहरू छन् नि।
ए
जस्तो तपाईँ आइडलमा आबद्ध हुनुहुन्थ्यो होइन, आइडलकै लागि कति ठुलो सङ्घर्ष भयो विजेताको।
हजुर,
तपाईँ भोइसमा आबद्ध हुनुहुन्थ्यो, भोइसको त अहिले पछिल्लो समय आएर झन् सामाजिक सञ्जालमा भण्डाफोर भइरहेको छ। तपाईँ आबद्ध भएको सिजन हो जहाँसम्म मलाई लाग्छ त्यो पनि। अब तपाईँ कमेडी च्याम्पियनमा आबद्ध हुनुहुन्छ, थाहा छैन अहिलेसम्म तपाईँको विजेताले केही भन्नुभएको छैन, किन आउँछ नि यस्ता कुराहरू? त्यो रियालिटी सोमा तपाईँहरूले घोषणा गरेको रकमै दिन सक्नुहुन्न भने त्यति ठुलो अमाउन्ट किन घोषणा गर्ने?
होइन, त्यति मात्रै छैनन्। जस्तो नेपालमा अर्को एउटा रियालिटी सो पनि थियो, को बन्छ करोडपति, उहाँहरूले प्रेस मिट गरेर दिनुभयो।
होइन, त्यता नजाउँ, मैले तपाईँहरू आबद्ध भएको गर्दैछु।
अर्को एउटा रियालिटी सो पनि आयो नेपाल लोक स्टार, उहाँहरूले पनि आफ्नो प्राइज मनी विवादमा छैन। The voice of नेपालको पनि सिजन 2 विवादमा छैन होइन, आइडलको पनि होइन।
होइन, त्यो त आउनै बाँकी होला नि त, वानकै पेमेन्ट भएर नि रहेछ।
मलाई चाहिँ कस्तो लाग्छ भने एउटा फ्यामिली हो रियालिटी सो भनेको, त्यसको कन्टेस्टन्ट, विजेता, हामी मेकर भनेको एउटा परिवार हो। परिवारभित्र बसेर झगडाहरू हुन्छ, डिस्कसन वाद विवादहरू हुन्छ, तर त्यो छिमेकीको कानमा पुग्न दिनु भएन नि त। यो त्यो झगडाहरू चाहिँ छिमेकीको कानमा पुगे क्या, त्यसले गर्दाखेरि त्यो अब हुन्छ नि कसैले कसलाई उचाल्यो होला, कसैले कसलाई उचाल्यो होला, त्यसपछि आएर चाहिँ त्यो भण्डाफोर हुँदै गयो।
होइन,
तर मलाई के लाग्छ भने एउटा अर्गनाइजेसनले आफ्नो रियालिटी सो सिद्धे सँगसँगै कन्ट्र्याक्ट हुन्छ हाम्रो एक वर्षको, वर्ष दिनभित्र उसको प्राइज मनी क्लियर गर्नुपर्छ, उसको टुर्सहरू जस्तो यो कोरोनाले रोकेको कन्डिसनभन्दा बाहेक नर्मल कन्डिसनमा उसको टुर्सहरू कहाँ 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 बिकेको छ त्यो घुमाउनेदेखि लिएर उसको सोलो प्रोग्रामहरू गर्नेदेखि लिएर अनि त्यो एक वर्षभित्र कम्प्लिट गर्नुपर्छ। अब त्यो एक वर्षभित्र कम्प्लिट गर्न नसकेर आएको विवाद हो भनेर चाहिँ मैले सुनिरहेको छु अहिले तपाईँले भनेको भोइसको चाहिँ होइन। यसमा मैले डिटेल बुझ्न पाएको छुइनँ, यसमा मेरो मैले कुनै पनि आफ्नो इन्डिभिजुअल एउटा पर्सेप्सन त्यसमा दिन मिल्दैन होइन। तर मैले बुझेसम्म चाहिँ त्यही प्लेटफर्मले एउटा ट्यालेन्टलाई बनाएको हो होइन, र त्यो ट्यालेन्ट बनाउनै त्यो प्लेटफर्म खटिएको हो। अनि त्यो दुइटै चिजलाई मर्ज गर्दा चाहिँ उहाँहरूले सायद टेबलमा मिलाउनु पर्ने वार्ता बाहिर ल्याउनु भयो कि You never know.
वर्षौँसम्म नमिल्ने वार्ता पनि कस्तो हुन्छ? यो त सरकार, यो राजनीतिभन्दा ठुलो रियालिटी सोमा वार्ता गर्नुपर्ने अवस्था आयो क्या अहिले।
अब त्यसको लागि चाहिँ तपाईँले कि त भोइसको रिप्रेजेन्टेटिभ बोलाउनु पऱ्यो कि चाहिँ हाम्रो सिडिजीलाई बोलाउनु पऱ्यो होइन।
होइन, तपाईँ पनि भोइसको एक्स रिप्रेजेन्टेटिभ हो नि त,
होइन, मलाई यसको बारेमा त्यति डिटेल चाहिँ थाहा छैन, तर दिने मान्छेले पनि दिनुपर्छ अनि लिने मान्छेले पनि मागिरहँदाखेरि अलिकति धैर्य राखिदिएको भए हुन्थ्यो क्या।
धैर्य गर्नुपर्छ।
यो मैले भने नि घरभित्र मिल्ने घर झगडा बाहिर निस्क्या हो, त्यति नै हो।
तपाईँको आउला किन आउला? तपाईँको त कमेडी रियालिटी सो हेर्नुहोस् फेरि होइन, कमेडी हिसाबले पनि कहिलेकाहीँ तपाईँको विजेताले दिएका अन्तर्वार्ताहरू हेरिरहेको हुन्छु म होइन, आएन भने त आन्दोलन गरेर पनि लिन्छ भन्नुहुन्थ्यो होइन, त कमेडीमा भने हो कि साँच्चै भने हो?
हजुर। अनि त्यस्तो त उहाँ विजेता हुनुहुन्छ अनि उहाँलाई नदिएर छोड्नुहुन्छ होला हामीलाई होइन। हामी यो मामलामा चाहिँ क्लियर छौँ, किनभने एउटा कलाकारहरू मिलेर प्रड्युस गरेको सिनेमा हो, के अरे यो प्रोजेक्ट हो, रियालिटी सो हो।
रियालिटी सो।
त्यही भएर हाम्रो केकीजी भयो, रिमाजी अनि हामी तिनजना आबद्ध छौँ। अरू पनि काफी धेरै कलाकारहरू त्यसमा इन्भल्भ हुनुहुन्छ होइन। प्रदीप दाईदेखि मनोज दाई, सन्तोष दाई, रिचाजी, उहाँहरू सबैजना चाहिँ यो कलाकारलाई चाहिँ सबभन्दा पहिला ट्रिट गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। त्यस कारणले गर्दाखेरि कमेडी च्याम्पियनमा चाहिँ विजेताले प्राइज नपाएको विवाद बाहिर आउँदैन। हामी अकर्डिङ टु कन्ट्र्याक्ट अथवा कहिलेकाहीँ उहाँहरूको समस्या हेरेर त्यो कन्ट्र्याक्टभन्दा अगाडि पनि हामी पेमेन्ट गर्नको लागि प्रतिबद्ध छौँ र गरिरहेका छौँ हामीले।
यति प्रतिबद्धता गरिदिनु भयो। फेरि मैले यसरी नै बसेर विजेता हिमेश पन्तलाई पुरस्कार दिनु भएन चाहिँ भनेर अन्तर्वार्ता लिनु नपरोस्, मेरो कामना त्यति मात्रै छ।
धन्यवाद।
अर्को कुरा चाहिँ अब पछिल्लो समय यी ह्यारेसमेन्टका कुराहरू आइरहेका छन्, के भयो भनेर आइरहेका छन्, विशेष गरी फिमेल कलाकारहरू यसको आवाज उठाइरहनु भएको छ भनेको थिएँ, त्यसको केही न केही गोलमोल गरेर लेख्ने मान्छे हुनुहुन्छ। यहाँ पुरुष पनि प्रताडित छन्, राम्री महिलाहरूले आफ्नो सुन्दरताकै लामो स्ट्याटस छ, मैले सारांशमा भनेर लामो पढ्यो भने अलिक सोलाई टाइम लाग्न सक्छ होइन, आफ्नो सुन्दरता बेचेर महिलाहरूले पनि पुरुष प्रताडित गर्न सक्छन् कामका लागि भन्ने आशय थियो जहाँसम्म मलाई लाग्छ त्यो स्ट्याटसको होइन।
हजुर,
यो आफ्नो भोगाइ थियो कि देखाइ थियो?
भोगाई देखाई दुइटैमा आधारित हो यो होइन। अब यसमा चाहिँ कस्तो छ भने समाज पुरुष प्रधान हो हाम्रो, त्यस कारणले महिलाहरू बढी प्रताडित हुने भन्ने चिज त छँदैछ, एज it is नै छँदैछ। तर मैले पछिल्लो समय सर हेर्दाखेरि के छ भने पुरुषहरू पनि त्यत्तिकै लेभलमा प्रताडित पनि छन्। जस्तो एउटा पुरुषको बारेमा एकजना महिलाले आवाज उठाइदिनु भयो भने हामी सबैजनाले जज गर्छौँ। मैले यहाँ तपाईँहरूको अगाडि यत्रो डिफेन्ड गरिरहेको छु त्यो चिजलाई होइन, कि पुरुष पनि प्रताडित हुन सक्छन् भन्ने छ। तर मदनलाई कुनै पनि एउटा महिला पात्रले चाहिँ सेक्सुअल हेरेसमेन्टको केस लाग्यो भनेदेखि मैले पनि सायद मिलनलाई फोन गरेर के हो यार मदनको बानी त खराब रहेछ नि भनिहाल्छु क्या मैले, होइन मदन त्यस्तो थिएन भनेर एकछिन पनि सोच्दिनँ। र मैले तिमीसँग मदन फ्याक्ट के हो भनेर सोध्न पनि नसोधिकन म आफ्नो विचारहरू बनाउँछु। यो ठाउँमा हामी गलत छौँ भन्न खोजेको मैले चाहिँ, यो ठाउँमा हामी गलत छौँ, एक डिफ्रेन्ट एङ्गलले सोच्नुपर्छ भन्ने चाहिँ मेरो धारणा भयो। अनि अर्को पुरुष प्रताडितका कुराहरू के छ भने तपाईँलाई सेक्सुअल हेरेसमेन्ट मात्रै हुन्छ भन्ने छैन नि त, विभिन्न किसिमका मानसिक टर्चरहरू र एउटा हुन्छ नि परिवारसहित बसेको मान्छे जसको अलरेडी एउटा फ्यामिली छ ती मान्छेसँग गर्ने कुराकानी, अनि त्यसपछि सुरुवात कस्तो हुन्छ, सुरुवाती चरणमा हुने वार्तालापहरू कस्ता छन्, कुरा मिल्दा हुने कुराहरू कस्ता छन्, पछि कुरा बिग्रिसकेपछि ती नै चिजलाई रङ तरिकाले डिफाइन गर्ने पनि त एक किसिमका चरित्रहरू छन् नि त यहाँनिर। मेरो चाहिँ टार्गेट त्यो चरित्रहरूप्रति हो जसले चाहिँ के गर्छन् भन्दाखेरि सुरुवातीमा चाहिँ दुईजना सँगै हुँदा गरिएका कुरा छुट्टिसक्दाखेरि पनि ती कुराको सम्मान गर्न सिक्नुपर्छ हामीले। छुट्टिसकेपछि त्यही नै कुरा गलत हुँदैन र त्यही मान्छे चाहिँ गलत हुँदैन होइन। सँगै हुँदै त्यो मान्छे गलत छ भने त्यसलाई छोडिहाल्नुपर्छ सङ्गत भन्ने मात्रै मेरो धारणा हो। अनि यो चाहिँ भोगाई पनि छ र यसमा देखाइ पनि छ।
भोगाइ कति पर्सेन्ट छ?
क्वाइट फ्यु भोगाइजहरू छ हुन्छ नि त्यो, अब त्यो अलिक धेरै टाइम अगाडिको कुराहरू नै हो होइन। ती भोगाइहरू चाहिँ कस्तो हुन्थ्यो भनेदेखि चाहिँ सफ्टली
मानौँ म उदाहरण दिन्छु, जस्तो विशाल भण्डारी कुनै समय म्युजिक भिडियोको लागि one of the top director थियो होइन, विशाल भण्डारीको लागि काम लिन र दिनको लागि हरेक मान्छेहरू तयार हुन्थे, प्रयोग भइयो कुनै एउटा महिला मोडललाई लिनको लागि?
होइन, म त्यसरी प्रयोग भइनँ, भएको भएदेखि सायद हामी सँगै काम गरेको कलाकारहरू आज यति स्थापित हुनुहुन्न थियो होला। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई कसैको केही चिजले इम्प्रेस गर्छ भने त्यो उहाँको ट्यालेन्ट नै हो। उहाँमा क्षमता छ भने म आफ्नो समय र पैसा बर्बाद गर्छु, उहाँमा क्षमता छैन भने म समय र पैसा बर्बाद गर्दिनँ। पैसा समय मेरो हुन्छ, पैसा त्यो म्युजिक भिडियो बनाउने प्रड्युसरको हुन्थ्यो होइन। त्यस कारणले यो दुइटै चिजलाई स्टेकमा कुन बेला राख्ने त भन्दा त्यो मान्छेमा कति क्षमता छ हेरेर राख्ने हो। मैले कामै गर्दाखेरि पनि क्षमता भएका मान्छेहरूसँग काम गरेँ, that's why उहाँहरू अहिले एकदमै राम्रो राम्रो ठाउँमा पनि हुनुहुन्छ, सबैजना नायक नायिका चलेको हुनुहुन्छ नेपालको इन्डस्ट्रीमा। हामी जुन बेलामा सुरुवात गरेका थियौँ त्यो बेलामा म पनि केही थिइनँ, उहाँहरू पनि केही हुनुहुन्न थियो होइन। क्षमता भएका मान्छेहरूसँग काम गरेँ, त्यही भएर उहाँहरू इन्डस्ट्रीमा यसरी छाइरहनु भएको छ र म पनि यहाँसम्म पुगेको छु होइन। मैले चाहिँ त्यसरी नै प्रायोरिटाइज गरेँ। तर कुराहरू तपाईँले भनेको जस्तो अफरहरू अथवा म्युजिक भिडियो गर्नलाई के गर्नुपर्छ भन्ने किसिमका कम्प्रोमाइजका कुराहरू ती सबै चिजहरू हुन्थे।
कम्प्रोमाइज गर्न तयार छु।
मैले उहाँहरूलाई एउटै सजेसन जहिले पनि दिइराखेँ, तपाईँहरू कलाकार बन्नको लागि पहिला सुरुमा कलाकारितालाई बुझ्न जरुरी छ।
अनि तपाईँमा केही हुन्छ नि मिनिमम क्राइटेरियाहरू छन् जुन तपाईँले मिट गर्न जरुरी छ होइन। यो सबै चिजहरू चाहिँ म उहाँहरूलाई बुझाउने कोसिस गर्थेँ। सायद म्युजिक भिडियोमा काम गर्न आउने भएको भएर होला उहाँहरूलाई अभिनयको क्लास सँगसँगै डान्सको क्लास पनि लिनुहोस्, किनभने नृत्यले पनि एक्सप्रेसनमा सुधार लिएर आउँछ भनेर म सिकाउँथेँ। जतिजनाले त्यसलाई फलो गर्दै जानुभयो उहाँहरू बिस्तारै अगाडि बढ्दै जानुभयो, जतिजनाले फलो गर्नु भएन त्यसै गरी च्याटमा कम्प्रोमाइजको कुरा गरेर अगाडि बढ्छु भन्नुभयो, एउटा दुइटा भिडियो खेल्नुभयो, हराउनुभयो। हुने त यही नै हो। त्यही भएर तपाईँ चल्नको लागि तपाईँले आफ्नो क्षमता विकास गर्नै पर्छ। कम्प्रोमाइजले तपाईँलाई एउटा सिनेमा पाउला अथवा एउटा म्युजिक भिडियो पाउला, अर्को कम्प्रोमाइजले अर्को म्युजिक भिडियो पाउला, तर तेस्रो चौथो पाँचौँदेखि तपाईँलाई गाह्रो हुन्छ। पाँचौँदेखि चाहिँ तपाईँको क्षमता दर्शकले रुचायो भने नै अनि बल्ल मेरो प्रड्युसरले रिस्क लिन्छ नि त कि फलानु आर्टिस्ट राखौँ भनेर होइन। अनि त्यो चिज बनाउन सकिँदैन भनेर मेहनत गर्न सकिँदैन भने काम छैन। मैले जहिले पनि उहाँहरूलाई दिने सजेसन चाहिँ यस्तो नै हुन्थ्यो, तर ती चिजहरू छन् मार्केटमा।
जस्तो आम जेनरल रूपमा निर्माता निर्देशकहरूप्रति समाजले देखेको छवि चलचित्र क्षेत्रका भन्दा तपाईँ अलिकति अछुतो हो?
म
जुन प्रकारको इमेज छ नि प्रड्युसर निर्देशक भनेको चाहिँ नयाँ आउने कलाकारहरू अभिनेत्रीहरूको लागि विशेष गरी चाहिँ गिद्धे नजरै लाउने हुन्छन् भन्ने इमेज छ धेरैको।
होइन, हाम्रो नजर अलिकति के भन्छ फोहोर हुन आवश्यक पनि छ, किनभने ती फोहोर होइन कुन अर्थमा भन्दाखेरि चाहिँ हामी सम्भवतः दिदीबहिनीको नजरले हेर्न सक्दैनौँ होला।
कुन अर्थमा?
कोही मान्छे आए पनि हामी त्यसलाई कलाकारको मात्रै नजरले हेर्छौँ। यो मान्छेले भन्छ नि कि उहाँलाई हामी दिदीबहिनी सोच्छौँ, हुँदैन। मैले कुनै अगाडि सुन्दर केटा देखेँ भने त्यसमा म आफ्नो हिरो देख्छु होइन, सुन्दर केटी देखेँ भने त्यसमा म आफ्नो हिरोइन नै देख्छु होइन। यो खालको नजर हाम्रो हुन आवश्यक छ र मेरो पनि छ त्यो नजर चाहिँ होइन। तर त्यसपछिको मेरो लिमिटेसन के हो, मेरो उद्देश्य के हो, मैले के उपलब्धिहरू हासिल गर्ने टार्गेट लक्ष्यका साथ यो इन्डस्ट्रीमा बसेको छु भन्दा त त्यो उद्देश्यमा टिकिरहनको लागि त अनि बाँकी नजर त सफा हुनु पऱ्यो नि त। त्यसपछि मैले कसैमा हिरो देख्छु भने त्यसलाई हिरो बनाउनेतिर म लाग्नु पऱ्यो होला, त्यसलाई ट्रेन गर्ने, सिकाउने, अगाडि बढाउने, उसलाई सजेस्ट गर्ने, ऊमा सम्भावना छ भने उसलाई उसको लागि प्लेटफर्म क्रिएट गर्ने होइन, उसलाई अवसरहरू सृजना गरिदिने चिजमा चाहिँ हामी लगभग म त्यो मामलामा चाहिँ म इमान्दारका साथमा लाग्ने मान्छे हो भन्छु। कोही मान्छे मलाई भेटाउन लिएर आउनुहुन्थ्यो, मलाई स्टिल याद छ, हाम्रो यसराज भन्ने साथी हुनुहुन्छ, यसराजले भेटाउनु भएको थियो मलाई निराजन प्रधान होइन। त्यसपछि हामीले धेरै सँगै काम गऱ्यौँ, मैले उहाँमा राम्रै क्षमता देखेँ। त्योभन्दा अगाडि पनि काफी धेरै म्युजिक भिडियो गरिसक्नु भएको थियो उहाँले। त्यसपछि हामी सँगसँगै काम गर्दा गर्दै उहाँले पनि एउटा पोजिसन क्रिएट गर्नुभयो र म पनि त्यो पोजिसनमा पुगेँ। हामी दुईजनै लगभग एउटै एउटै लेभलमा थियौँ त्यो बेला। अनि यसराजजीले लिएर आउनुभयो विनोद नेउपाने होइन। विनोद नेउपानेमा पनि एक किसिमको क्षमता छ होइन, क्विक टाइमिङमा कसो सबको क्यारिकेचर गर्न सक्छ, यो पनि गर्न सक्छ। ऊभित्र त फेरि तिन चारवटा किसिमको जानराको एक्टरहरू छ होइन।
अरू व्यक्तिहरू छन्।
ऊ हिरोमा पनि पर्फेक्ट देखिन्छ एक खालको, अर्को खालको भिलेन पनि क्यारेक्टर उस्तै राम्रो गर्न सक्छ, गाउँले रोल पनि उसलाई सुट गर्छ, अलिकति टक्सिडो टाइपको ड्रेस लगाइदियो भने ऊ सहरिया पनि देखिन्छ, ए यो मान्छे पनि ठिक छ भनेर उसलाई मैले म्युजिक भिडियोमा त्यो अनुसारले हामीले सँगसँगै काम गऱ्यौँ होइन। र उहाँहरू यति ट्यालेन्टेड हुनुहुन्थ्यो कि उहाँहरूले मैले उहाँहरूलाई उपलब्ध गराएको तिन चारवटा भिडियोबाटै आफ्नो एउटा स्पेस क्रिएट गर्नुभयो। मैले काम गर्दा चाहिँ जहिले पनि त्यसरी गर्छु र इनबिट्विनमा निराजनजीले अथवा विनोदजीले काफी धेरै केटा मान्छेहरू पनि भेटाउनु भयो होला, जोमा चाहिँ मैले त्यो किसिमको पोटेन्सियल देखिनँ, त्यसलाई अगाडि बढाइनँ। र यो चिज मैले केटा मान्छेको मात्रै भने भनेर फेरि म एकदम इमान्दार हुँ भन्न खोजेको होइन, केटी मान्छेको केसमा पनि यही चिज लागु हुन्छ। काफी धेरै महिलाहरूसँग हामीले काम गऱ्यौँ, जो जोसँग सम्भावना थियो उहाँहरू आज आफ्नो स्थानमा हुनुहुन्छ। गर्व लाग्छ उहाँहरूलाई देख्दाखेरि, अनि सायद उहाँहरूलाई पनि मलाई देख्दाखेरि गर्व लाग्छ होला, किनभने हामीले काम सुरु गर्दाखेरि चाहिँ हामी सबैजना एउटै स्टेटमा थियौँ। अनि मैले काम गर्दा चाहिँ सम्भावना भएका मान्छेहरूलाई अलि बढी प्राथमिकता दिने, ट्यालेन्ट हेरेर त्यो नै गरेँ र त्यो मामलामा चाहिँ म इमान्दार छु।
जस्तो एउटा अर्को प्रश्न एकछिनमा गर्छु, यो स्ट्याटसलाई लिएर सोध्छु। एउटा लाइन थियो तपाईँको, हरेक कुराहरूको तीन पक्ष हुन्छ, पहिलो, दोस्रो अनि सत्य, सत्य कहिले बाहिर आउँदैन। आशय के हो यसको?
होइन, हो नै, तपाईँको र मेरो झगडा पऱ्यो भने पनि तपाईँले आफ्नो जुन सर्किट हुन्छ, एउटा सर्कल जुन हुन्छ तपाईँको, त्यो सर्कलमा आफू अलिकति राम्रो बन्ने कोसिस गर्नुहुन्छ। यो हामी सामाजिक प्राणी हौँ, ह्युमन नेचर हो हाम्रो होइन।
यो ह्युमन नेचर हो।
अनि कमन ह्युमन फेनोमेनाभित्र पर्छ यो चिज होइन। तपाईँले के गर्नुहुन्छ, आफ्नो साथीहरूलाई चाहिँ होइन विशाल दाई नै अलिक खराब हो भनेर प्रुभ गर्न खोज्नुहुन्छ, अनि मैले पनि होइन मदन नै खराब हो भन्ने इन्टेन्सनल्ली प्रुभ गर्न खोज्छु क्या। तर त्यो मैले चाहेर गरेको हुँदैन, तर त्यो रङ इन्ट्युसन चाहिँ मेरा शब्दहरूमा देखिरहेको हुन्छ। त्यो भयो नि त। भनेपछि मैले आफ्नो पक्ष राख्ने भए तपाईँले आफ्नो पक्ष राख्ने हुनुभयो, तर त्यसमा एउटा तेस्रो पक्ष छ, तपाईँ र म बिच भएको के हो भन्ने सत्य, त्यो सत्य चाहिँ कहिले पनि बाहिर आउँदैन, किनभने त्यो तपाईँ पनि भन्नुहुन्न, म पनि भन्दिनँ। तर फेरि त्यो कतिखेर चाहिँ बाहिर आउन सक्छ भने तपाईँ र म फेरि ठ्याक्कै एक ठाउँमा पछि आएर एउटा कम्प्रोमाइज लेभलमा आयौँ र अनि हामी फेरि आफ्नो त्यही सेम फ्रेन्डसिप जेनेरेट गऱ्यौँ भने चाहिँ त्यो सत्य सायद गर्व गरेर दुवैजनाले फेरि मिलनलाई सुनाउन थाल्छौँ होला क्या, यस्तो भएको थियो हामी बिचमा भनेर। तर त्यो कम्प्रोमाइज नभएको केसमा चाहिँ कहिले पनि त्यो सत्यहरू बाहिर आउँदैन। अनि यही चिज नै हामीले बुझेर मात्रै आफ्नो एङ्गलहरू राख्नुपर्छ भन्ने मेरो आशय हो।
तपाईँ यति राम्रोसँग कुराहरू गर्नुहुन्छ, यति स्पष्ट रूपमा बोल्नुहुन्छ, तर पनि चलचित्र नगरीमा होस् अथवा यो पत्रकारहरूको समूहमा होस्, विशाल भण्डारी बोल्छ मात्रै भन्ने इमेज छ नि।
हजुर हजुर। होइन, अब म 7-8 वर्ष टेलिभिजनमा भिजै गरेको मान्छे होइन, बोल्न आउने भइहाल्यो। अनि अब अध्ययन गर्दाखेरि पनि मेरो अध्ययन गरेको सब्जेक्ट भयो समाजशास्त्र अध्ययन गरेको भएर समाजलाई अलिकति राम्रोसँग चाहिँ थ्योरिटिकल्ली है, फेरि प्र्याक्टिकल्ली त समाज बुझ्न गाह्रो छ, थ्योरिटिकल्ली एक लेभलले मैले बुझेको छु। मैले अर्को एउटा सब्जेक्ट पनि गरेको छु पपुलेसन, जसले गर्दाखेरि चाहिँ डेमोग्राफी के हो त होइन, होल पपुलेसन कता जान सक्छ, अनि एज बाई एज अध्ययन गरेको छु त्यसको पनि होइन, त्यसको थेसिस सेसिस लेख्दा यो गर्दा त्यो गर्दा त काफी धेरै स्टडी हुन्छ नि त समाजको पनि, त्यसपछि छुट्याएर पपुलेसनको पनि भन्दाखेरि चाहिँ धेरै चिज मैले बुझेको छु। अनि बोल्दाखेरि स्पष्टसँग बोल्छु। अनि अर्को के हुन्छ भने तपाईँ मसँग अरू बेला भेट्नुभयो भने चाहिँ म तपाईँसँग हावा गफ गर्छु फेरि होइन, म पनि नर्मल मान्छे हुँ, मलाई पनि रमाइलो कुरा गर्न मन लाग्छ नि। तपाईँ र म अघि बाहिर बसेर कति होइन रमाइलो रमाइलो कुरा गरेको थियौँ, त्यो खालको पनि गर्छु। अनि मान्छेले चाहिँ के गर्छन् भने अनि त्यो कन्ट्राडिक्स लाग्छ क्या, त्यो एउटा भयो। अनि अर्को एउटा पोइन्ट चाहिँ म जहिले पनि फलो के गर्छु भने म अननेसेसरी बाहिर भेटेर होइन फिल्म फर्टिनिटी भनेर फल्ना मान्छे मैले भेट्नै पर्छ भनेर यो मान्छेसँग यसो गरौँ न बसेर कफी खाइदिउँ बा, यसले मेरो बारेमा राम्रो पनि लेखिदिइहाल्छ कि भनेर चाहिँ म कोहीसँग कफी मिटिङमा भेट्दिनँ। अनि त्यो एउटा मेरो प्रब्लम पनि छ।
फिल्मी पार्टीहरूमा पनि देखिनुहुन्न।
नेभर, मैले नाइ नै भन्न नमिल्ने ठाउँहरूमा मात्रै जान्छु होइन। अब रिचाजीकै एउटै कम्प्लेन थियो, उहाँको 8वटा फङ्सनमध्ये म दुईवटामा मात्रै पुगेँ भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ रिचाजीलाई जहिले पनि के भन्छु, तपाईँको र मेरो बन्डिङ यति स्ट्रङ थियो कि म दुईवटामा आएँ भन्छु होइन। अनि त्यहाँ जाने र त्यहाँ खेर फाल्ने समयमा मैले आफ्नो क्रिएटिभ टिमसँग बसेर यदि प्रोजेक्टको डिस्कसन अथवा प्लान गर्न थालेँ भने त्यो प्रोजेक्टले एउटा रिजल्ट निकाल्छ भन्ने मान्यता म राख्छु क्या। हामी कफी खाएर अब कस्तो सिनेमा बनाउने भनेर 5जना बुद्धिजीवी राखेर बस्नुभन्दा मैले आफ्नो क्रिएटिभ डिरेक्टर्स अनि आफ्नो असिस्टेन्ट डिरेक्टर्सहरू राखेर अब हामी कस्तो सिनेमातिर जान्छौँ, कुन कन्टेन्टमा काम गर्दा हुन्छ, अर्थात् अब हाम्रो नेक्स्ट रियालिटी सो कस्तो बनाउने भनेर म 3 दिन उहाँहरूसँग घोत्लेँ भने चाहिँ एउटा बाइबलले तयार, रियालिटी सोको बाइबल तयार हुन्छ अनि फिल्मको वान लाइनरै तयार हुन्छ क्या। तर म मानव पुतली सडकमा गएर कफी खान थालेँ होइन, सिटी सेन्टर होइन, खराब ठाउँ भन्न खोजेको होइन, सिटी सेन्टरमा गएर कफी खान थालेँ अथवा अरू विभिन्न मल्समा कफी खान थालेँ, रेड कार्पेटमा 4 घन्टा म हराउन थालेँ होइन भनेदेखि के हुन्छ भन्दा त मैले क्रिएसन गर्ने एउटा महत्त्वपूर्ण समय त मैले गुमाएँ नि त।
के खराब ठाउँ भन्न खोज्नुभयो?
ती सबै समयलाई चाहिँ सही सदुपयोग गर्नको लागि मात्रै म बाहिर नदेखिने हो। अब अरू यसमा केही रिजन छैन।
हो, यस्तै कामहरू नगरेर मित्रभन्दा दुश्मन बेसी कमाइयो जस्तो लाग्छ कि लाग्दैन यो क्षेत्रमा?
म त कसैलाई पनि दुश्मन देख्दिनँ, उहाँहरूलाई पनि मसँग चित्त नबुझेको कुरा भन्नुहुन्छ, म पनि उहाँहरूसँग चित्त नबुझेको कुरा लेख्छु, लेख्ने भन्ने हाम्रो चलिरहन्छ र यो द्वन्द्वले नै एउटा बहस सिर्जना गरिरहेको छ र त्यो बहसले नै केही न केही नतिजा निकाल्छ क्या। मलाई तपाईँसँग चित्त चाहिँ बुझेको छैन तर म हक गरेर ओहो मदन साह्रै खतरा मान्छे भन्नुभन्दा मदन यो चिज तिम्रो चित्त बुझेन भन्यो भने त 2 दिन रिसाउला मदन मसँग, तेस्रो दिन त हाम्रो कुरा मिल्यो नि त। अनि भोलि आएर तपाईँले पनि मलाई विशाल दाइ तपाईँले गरेको यो चिज चाहिँ मलाई मनै परेको थिएन तर यो त राम्रो गर्नुभयो भन्न त पाइयो नि त। त्यसको लागि पनि के छ भने राम्रो र नराम्रो कुराहरू प्रखर रूपमा अगाडि राख्न पाइन्छ। तर तपाईँले भनेको चिज चाहिँ मलाई कहाँबाट आयो जस्तो लाग्छ भने चलचित्रकर्मीलाई जति गाली गरे नि हुन्छ, तर चलचित्रकर्मीले काउन्टरै दिनु हुँदैन किनकि हामी वरिष्ठ हौँ भन्ने मान्यताले पनि त्यो बहस भएको हुनसक्छ होइन।
त्यो हुनसक्छ, त्यो ममा छैन, मैले आम जेनरलाइज रूपका प्रश्नहरू गर्ने हो सधैँ भए पनि इन जेनरल चाहिँ।
इन जेनरल चाहिँ
अब चाहिँ सबैभन्दा ठुलो बहस लाग्छ मलाई यो लकडाउन सुरु भइसक्यो, सिनेमा क्षेत्र कहाँ जाँदैछ र के गर्ने भन्ने बहस आवश्यक छ जस्तो लाग्छ मलाई।
त्यो बहस अत्यन्त जरुरी छ, अति अति नै आवश्यक चिज भयो।
अब
जस्तो हामी रियालिटी सोका मेकरहरू एक ठाउँमा बसेर नभए पनि हामीले आफ्नो स्टेसन जहाँ जहाँबाट हाम्रो रियालिटी सो बजाइरहेका थियौँ त्यो स्टेसन सँग भेटेर हामीले एउटा प्रोजेक्सन निकालिसक्यौँ कि अब हाम्रो नेक्स्ट प्लान कहाँबाट र कहिलेबाट सुरु गर्ने भनेर। मेरो पनि मेरो स्टेसनसँग कुरा मिलिसक्यो, सायद हाम्रो एएनसी भन्छ नि हाम्रो भोइसको निर्माताहरूको पनि सायद उहाँहरूको टेलिभिजनसँग कुरा मिलेर हामी एउटा प्रोजेक्सनमा अगाडि बढिसक्यौँ। तर नेपाली सिनेमामा यो किसिमको चिज अगाडि बढेकै छैन। जस्तो हामीले बलिउडकै कुरा गर्ने हो भने कुन कुन सिनेमा चाहिँ ओटिटीमा रिलिज गर्ने र कुन सिनेमा रिलिज गरेर थिएटरलाई फेरि रिस्टार्ट गर्ने भन्ने प्लानमा उनीहरू अगाडि आयो भने दर्शकलाई एक किसिमको इन्फर्मेसन उनीहरूले फ्लो गरिसके। तर आजसम्म पनि हाम्रो कुन मेकरको सिनेमा लकडाउन खुल्न साथ लगाउँदाखेरि दर्शक हलमा आउँछन् भन्ने बहसै भएको छैन क्या। यो एकदमै दुःखद हो। अब यो कसले गर्ने भन्ने थाहा छैन।
सुरु गरौँ न त, कुन निर्माताको सिनेमा हलमा लगाउँदा मान्छे आउँछन्?
मैले नाम लिएँ भने चाहिँ बायर्स भएको भन्छन् होइन, तर मलाई त्यो कुरासँग मतलब छैन मदनजी। मैले अहिलेको समयमा दीपक दाईहरूले इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ, किनभने उहाँहरूको पछाडि ठुलो मास हुनुहुन्छ अनि उहाँहरूलाई इनिसिएसन लिनको लागि आर्थिक रूपमा सेक्योर गराउने काम चाहिँ सायद चलचित्र विकास बोर्ड अथवा सूचना मन्त्रालय, सञ्चार मन्त्रालयबाट र विभिन्न किसिमका हाम्रा सङ्घ संस्थाहरू छन् होइन, प्राविधिक सङ्घ, कलाकार सङ्घ, यो सङ्घ त्यो सङ्घ, सबै सङ्घहरू मिलेर र हामी मेकरहरू पनि मिलेर चाहिँ उहाँहरूलाई सिनेमा बनाउन लगाएर उहाँहरूको लगानीलाई चाहिँ सुरक्षित राख्दै त्यो सिनेमालाई हामीले हलमा राखेर दर्शकलाई फेरि एकचोटि तान्नुपर्छ, किनकि उहाँहरूसँग चाहिँ धेरै ठुलो सङ्ख्यामा जनताहरू हुनुहुन्छ जसले चाहिँ उहाँहरूकै सिनेमा हेर्न रुचाउनुहुन्छ।
तपाईँ पनि त चलचित्रकर्मी हो नि त, कहाँ चाहिँ आवाज उठाउनु भयो त यो बारेमा?
हजुर, होइन, मैले उठाएँ नि त अहिले भर्खर तपाईँको प्रोग्राममा हाम्रो केपी ओली सरले गरे जस्तो धेरै ढिला भइसक्यो यो बहसको बारेमा।
ढिला भएन?
मैले सायद यसको विषयमा प्रचण्ड मान श्रेष्ठजी हुनुहुन्छ हाम्रो स्टेसन 5 को, उहाँसँग चाहिँ बेला बेला हाम्रो कन्भर्सेसन भइरहेको हुन्छ। मैले उहाँसँग पनि सोधेको थिएँ अब हामी कसरी अगाडि बढ्छौँ त होइन, मैले जिज्ञासा राखिरहेको थिएँ, किनभने म कुनै पदमा आसीन छुइनँ नि त, म कुनै सङ्घ संस्थामा आबद्ध छुइनँ, निर्माता सङ्घको एउटा सामान्य के अरे निर्देशक सङ्घको सदस्य मात्रै हो नि त म होइन। त्यस कारणले आवाज उठाउनु पर्ने निकायहरूले पनि गर्दै हुनुहुन्छ। मेरो विचारमा विकास बोर्डले अहिले बनिसकेका चलचित्रहरूको एउटा लिस्ट बनाइरहनु भएको छ, सायद त्यो लिस्ट बनिसकेपछि उहाँहरूले हामीलाई बोलाउनुहुन्छ होला अथवा मेन मेन चलचित्रकर्मीलाई बोलाएर एक किसिमको कोर डिसिजन लिनुहुन्छ होला। तर अब हामीले अहिले तत्कालमा सोच्नुपर्ने भनेको चाहिँ सिनेमा हलमा कुन कसको कुन ग्रुपको अथवा कुन टिमको कुन ब्यानरको सिनेमा रिलिज गर्दा चाहिँ दर्शकहरूको आउने सम्भाव्यता एकदम हाई रहन्छ, त्यो टिमलाई चाहिँ हामीले पुस गर्नु पर्यो, उहाँहरूलाई मोटिभेट गर्नु पर्यो बनाउनलाई। डेफिनेटली हामी व्यापार सोध्छौँ, व्यापार सोच्यो भने जो पनि सिनेमा बनाउनु डराउनुहुन्छ यहाँनिर अहिलेको अवस्थामा, तर होइन तिम्रो व्यापार यो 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 एङ्गलबाट हामी सुरक्षित गरिदिन्छौँ, तिमीले नै सिनेमा बनाउनुपर्छ र तिमीले नै लगाउनु पर्ने हो, सुरुवात तिमीबाटै हुनुपर्छ भनेर आग्रह गर्ने बेला चाहिँ यही हो।
त्यो होला।
त्यो होला नहोला थाहा छैन, तर त्यो गर्न आवश्यक छ। र सायद दीपक दिपा उहाँहरूको दाइ दिदीहरूको पनि केही प्लान त होला, तर उहाँहरूले उहाँहरूकै सिनेमाबाट सुरुवात गर्दा अलि मच बेटर हुन्छ कि जस्तो लाग्छ, किनभने ठुलो सङ्ख्यामा उहाँहरूको व्यापार हेर्दै देखिन्छ नि त होइन।
सुरुवात चाहिँ कहिले होला त? हामी कहिलेसम्म यसरी नै सिनेमा कहिले आउला, कहिलेदेखि छायाङ्कन सुरु होला, पुराना स्टकमा भएका सिनेमाहरू कहिले रिलिज होला भनेर कहिलेसम्म बोल्नु पर्ला?
यदि होइन, हामी त्यति आत्तिनुपर्ने अवस्था पनि छैन कि, किनभने हाम्रो छिमेकी राष्ट्रको जुन इन्डस्ट्री छ उहाँहरूले गरेको प्लान अनुसार हाम्रो प्लान पनि चलिहाल्छ होइन। यो छ किनभने त्यो सिनेमाको यहाँ पनि बजार छ नि त, एउटा ठुलै बजार छ होइन। उहाँहरूले जुन दुई तिनवटा सिनेमा इनलिस्ट गरेर चाहिँ आफ्नो चाहिँ हाम्रो बजार यो सिनेमाबाट सुरु गर्दैछौँ भनेर इनलिस्ट गर्नुभएको छ, त्यसले केही न केही पुस त गर्ला, तर त्यसले नेपाली फिल्मकै बजारलाई कति पुस गर्छ भन्ने हो। नेपाली फिल्मको बजार पुस गर्न चाहिँ कुनै एउटा नेपाली फिल्म मेकर नै अगाडि आउनुपर्छ जसको सिनेमा बिक्छ। अहिले बलिउडमा क्लियरली देखिएको छ जसको पछाडि ठुलो मास छ, त्यो मास बोकेको दुईवटा सिनेमालाई उहाँहरूले फर्स्ट प्रायोरिटीमा रिलिज गर्दै हुनुहुन्छ। त्यसको लागि त त्यो मेकरलाई केही न केही अस्योरेन्स त दिएको होला त्यहाँको विकास बोर्डदेखि लगाएर सबैले, किनभने बिग बजेट सिनेमा हो त्यो होइन। मैले सुनेअनुसार सायद रोहित सेट्टी अक्षय कुमारको सूर्यवंशीबाट उहाँहरूले सुरु गर्दै हुनुहुन्छ, अनि त्यसपछि लगत्तै चाहिँ कपिल देवको चाहिँ लाइफमा बायोपिक भनौँ न 83 को वर्ल्ड कपलाई लिएर बनाइएको सिनेमा रिलिज गर्दै हुनुहुन्छ।
बायोपिक
इन्डियामा त्यसको बजार झन् ठुलो छ। भनेपछि यो दुईवटा यस्तो सिनेमा उहाँहरू रिलिज गर्दै हुनुहुन्छ जुन सिनेमा हेर्न दर्शक हलमा पुग्छ पुग्छ भन्ने उहाँहरूलाई विश्वास छ। तर त्यो गरिरहँदाखेरि पनि केही अस्योरेन्स त्यो दुईवटा मेकरलाई त दिएको होला। त्यो पथमा हामी चाहिँ कहिले अगाडि बढ्ने, त्यो बढेनौँ भने चाहिँ ठिक छ, सूर्यवंशी 83 लाग्छ, त्यसपछि नेपाली फिल्म पनि लाग्छ हो होइन। होइन भने हामीले आफ्नो प्लान के गर्छौँ भन्ने कुरा हो। त्यो चाहिँ त्यो भइरहेको छैन र त्यो हुन जरुरी छ त्यो बहस। अनि तपाईँले भने जस्तो फेसबुकमा हामी अन्नेसेसरी बहस गर्छौँ नि, कसलाई जिल्लाको नाम भन्न आएन रे होइन, अनि कसले कसलाई महानायक मान्दैन है, फेरि त्यो पनि एउटा सेन्टेन्स लिएर मात्रै रहेछ, अगाडि पछाडि त महानायक मानिरहनु भएको छ उहाँले होइन।
I think कसले कसलाई महानायक भनिदियो, मान्नु मानेन।
त्यो डिटेल वान सेन्टेन्समा हामी बढी चाहिँ डिस्कस गरिदिन्छौँ नि त। अनि एउटा कलाकारलाई जिल्लाको नाम मन्त्रीको नाममा चाहिँ भन्न नआउनु भनेको ठुलो अपराध मानिन्छ। कलाकारलाई अभिनय आएन भने चाहिँ अपराध हो होइन। अब अरू छ नि, अरू जेनरल नलेजका कुराहरू त हुन्छ नि, मान्छेले व्यस्त सेड्युलमा मिस गर्न सक्छ नि।
तर अति जेनरल पनि त जान्नुपर्छ होला।
इन जेनरल कुरा चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। तर कहिलेकाहीँ हुन्छ नि अब विदाउट एनी प्रिपरेसन क्वेसन सोधिदिनु भयो, मबाट गल्ती भयो भने त्यसलाई काटी पनि दिउँ न, कलाकार त हाम्रो गहना हुन् नि त, त्यसलाई नदेखाइदिउँ न मिडियामा जस्तो लाग्छ है मलाई चाहिँ फेरि।
अनि कहिलेकाहीँ फेरि तिनै कलाकारहरू हुन्, त्यस्ता कुराहरू काटियो भने अभिव्यक्ति स्वतन्त्रता काटियो भन्दै बहस गर्ने, फेरि जे दोष पनि अन्तिममा आएर पत्रकारलाई नै लाउनु पनि नमिल्ला।
अनि तपाईँहरूको पेसा नै त्यति कम्प्लिकेटेड छ नि त, त्यो दोष लिन तयार हुनु पऱ्यो नि त पत्रकार भइसकेपछि होइन।
अनि तपाईँहरूलाई चाहिँ सिनेमा खराब भयो भनेर दोष लगाइदियो भने सामाजिक सञ्जालका भित्ताहरूमा बाँच्ने, अनि हामीलाई चाहिँ फेरि अभिव्यक्ति स्वतन्त्रता पनि ध्यान दिनुपर्ने हामीले चाहिँ।
मैले कहिले बाजिनँ है, मैले मेरो सिनेमा कोहलपुर एक्सप्रेस रिलिजको बेलामा आएको समीक्षालाई लिएर कहिले पनि डिस्कस गरिनँ, त्यसपछि आएर जुन कमेडी च्याम्पियनको पनि सुरुवाती समीक्षालाई लिएर पनि मैले कहिले पनि डिस्कस गरिनँ।
तपाईँ होइन, तपाईँ त प्रतिनिधि पात्र हो, म तपाईँले त मलाई पनि प्रतिनिधि पात्रबाट इन जेनरल जर्नलिजमलाई भनिरहनु भएको छ नि त।
तर एट the same time ओहो
त्यो हिसाबले त मैले पनि त तपाईँलाई चलचित्र क्षेत्रको प्रतिनिधि पात्र मानेर इन जेनरल बहस गर्न पाएँ होला नि त।
होइन, त्यो चाहिँ एउटा चिज मलाई फिल भएको भन्छु क्या मदन, जस्तो एउटा सिनेमा बनाइसक्दाखेरि चाहिँ सिनेमाको निर्माता त्यसको पिता हुँदो रहेछ, अनि निर्देशक चाहिँ उसको आमा हुँदो रहेछ, अनि भर्खर गर्भबाट त्यो बच्चा निस्केको हुँदो रहेछ क्या। मैले समीक्षा पढ्दाखेरि ए फल्नाले यस्तो लेख्यो रे भन्दाखेरि अलिकति कटक्क मन खाने चाहिँ त्यो कारणले रहेछ क्या। तर त्यो बेलामा चाहिँ हामीले आफ्नो मुखलाई बन्द गर्न सक्यौँ भने, मुखमा तालचा लगाउन अथवा जिपर लगाउन सक्यौँ भने चाहिँ कालान्तरमा गएर त्यो समीक्षा त सही रहेछ भन्ने त दिमागमा हान्छ नि त। हो, उसको लेखाइ एकदम ठाडो थियो होला, उसको लेखाइले सिनेमा हलमा चाहिँ सायद त्यो पढ्ने मान्छे मेरो फिल्म हेर्न आएन होला भन्ने चित्त दुखाइ हुनु आफ्नो ठाउँमा छँदैछ, साइड बाई साइड त्यो चाहिँ जहिले पनि रहिरहन्छ। तर एट the and मेरो सिनेमाको बारेमा त्यो मान्छेले ओभरअल लेखेको कुरा त सही हो नि त, मैले यो चिज सुधार्नै पर्छ भन्ने हामीलाई ठ्याक्कै एक महिनापछि थाहा हुन्छ क्या।
हो,
तर हामी एक महिनासम्म पनि मुख बन्द गर्न सक्दैनौँ क्या।
त्यस्तो भन्दाखेरि हाम्रोमा पनि त होला, तपाईँले अन्तर्वार्तामा के के बोल्ने भन्ने कुराहरू तपाईँलाई थाहा हुन्छ होइन?
अभियसली थाहा हुन्छ।
अन्तर्वार्ता सकेसम्म यो कुराले चाहिँ मलाई केही भयो भने एडिट गर्न, किनभने हरेक अन्तर्वार्ताहरू लाइभ हुँदैनन् पछिल्लो समयमा होइन, यो एडिट गरौँ न भन्न तपाईँहरूको तर्फबाट नै आउन सक्दैन थियो होला। आजकल इन जेनरलमा भनिदिन्छु है, कलाकारहरूलाई के ट्रेन्ड छ उहाँहरूलाई पनि भने फुर्सद छ, काम छैन, भाइरल भइदिउँ भन्ने धेरैजनालाई छ इन जेनरल है, मैले भनिदिइरहेको छु होइन, सिधा कुरा, किनभने हामी राम्रोसँग गफ गरिरहेछौँ अनि उहाँलाई मतलब हुँदैन।
हजुर,
मलाई मेरै कतिपय अन्तर्वार्ताहरूमा आएका कुराहरू र म आएका प्रतिक्रियाहरू व्यक्तिगत रूपमा कुरा गर्दाखेरि उहाँलाई कुनै समस्या छैन होइन, तर उहाँहरू फेरि आएर चाहिँ जब उहाँहरूलाई गालीको कुरा हुन्छ, के को कुरा हुन्छ, अनि त्यसपछि चाहिँ मलाई पत्रकारले बिगारिदियो, त्यो पनि त भन्न पाइएन होला नि त।
मैले देखेको हेडलाइनसँग चाहिँ तपाईँहरूको मलाई पनि प्रब्लम छ होइन।
होइन, त्यो हुनसक्छ, त्यो राख्नुहोस्, जोसँग छ उसलाई राख्नुहोस्।
जुन लिड तपाईँहरूले तान्नुहुन्छ, जुन लिड तान्नुहुन्छ त्योसँग चाहिँ मलाई पनि प्रब्लम छ। तर ओभरअलमा मैले बोलिरहँदा त म प्रिपेयर्ड भएर बोल्नु पर्यो होला नि त होइन। मैले पनि तयारीका साथ बोल्नुपर्छ होला, त्यो मेरो एउटा कर्तव्य होला। अनि मैले तयारीका साथ बोलिनँ भनेर तपाईँले मैले गरेको सामान्य मिस्टेकलाई आएर मिडियामा देखाइदिनु भयो भने तपाईँले नदेखाउँदा हुन्थ्यो त तपाईँको पाटो भयो। तर मैले तपाईँको क्यामेरा अगाडि बोलिसकेपछि तपाईँले देखाउँछु भनेर देखाइदिनु भयो भने मैले तपाईँसँग रिसाउन पनि मिलेन, किनभने मेरो तयारी पुगेन त्यसमा। अभियसली मैले त्यो शब्द अथवा त्यो स्टेटमेन्ट डेलिभर गर्नु हुँदैन थियो। आज हामीले धेरै सब्जेक्टमा कुरा गरेका छौँ, सायद मलाई बेलुका ओहो यो चाहिँ मैले अलिकति गलत बोलेँ, मदनले नहालिदिए हुन्थ्यो भनेर मैले यदि मदनलाई मदन त्यो एउटा पार्ट चाहिँ नराख्न मिल्छ भनेर मात्रै सोध्न पाउँछु क्या, नराख्नु भन्न त मिलेन नि त, मैले बोल्नै हुँदैन नि त त्यो नराख्ने कुरा चाहिँ मैले मान्ने चाहिँ यो हो। अब तर कहिलेकाहीँ के भइदिन्छ भने विशेष गरी नेपालमा चाहिँ महिलाको केसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूबाट भएको सामान्य गल्ती, यो पुरुष प्रधान समाजको नतिजा हो, उहाँहरूबाट भएको सामान्य गल्तीलाई चाहिँ अतिरञ्जित तरिकाले बजारमा उछालिन्छ होइन। पछिल्लो समय एकजना नायिकाले अञ्चलको नाम भन्न नसक्दा उछालियो, किनभने उहाँ नायिका हो नि त, सायद नायक भएको भए त्यति उछालिँदैन थियो कि होइन। यो एउटा पुरुष प्रधानताको एउटा असर त देखिन्छ, किनभने फिमेल्सहरू बोले कि यो एक समयमा पोथी बासे भन्ने समाज हो नि त हाम्रो। त्यो चिज आज पनि देख्छु क्या म। रेखाजीले एउटा चिज बोलिदिनु भयो, पुरै कन्ट्रोभर्सी भयो। जस्तो अहिले पछिल्लो समय हाम्रो साम्राज्ञीजी र हाम्रो भुवन दाईको केस आइरहेको छ, त्यसमा पनि पुरै कन्ट्रोभर्सी भइरहेछ।
बिचमा वर्षाजीको आयो, पूजाजीको आयो, सुषमाजीको आयो।
वर्षाजीको आयो, त्यो पनि उछालिरहेछ होइन। कमन फ्याक्टर एउटै फ्याक्टरमा भुवन दाई पनि जोडिनु भयो, साम्राज्ञी पनि जोडिनु भयो। साम्राज्ञी अलि बढी उहाँ आलोचित पनि भइरहनु भएको छ अथवा उहाँको समर्थनमा पनि छ, भुवन दाई त्यसमा चोखै हुनुहुन्छ अझैसम्म पनि, त्यहाँ कन्ट्रोभर्सीमा मुछि नै भएको छैन भन्दा यो एउटा पुरुष प्रधानता चाहिँ देखिन्छ जुन चाहिँ गलत हो, मैले अघि भनिहालेँ। तर यस बिचमा पनि के चाहिँ ख्याल राख्नुपर्छ त भन्दाखेरि चाहिँ महिलाहरूले सुन्दरताको आडमा पुरुषलाई नङ्ग्याउन चाहिँ पाउँदैनन्, फेरि त्यो अलग पाटो भयो क्या। अनि त्यस कारणले त्यसको चाहिँ सबै पाटोमा हामीले स्टडी गर्नुपर्छ। अब तपाईँले सोधेको क्वेसनको उत्तर चाहिँ यही हो, मैले बोल्दा ध्यान पुर्याइनँ भने तपाईँले देखाउनु भयो भनेर रिसाउनु पाइँदैन।
धेरै धेरै धन्यवाद विशालजी। अन्त्यमा के भन्नु छ?
अन्त्यमा मदनसँग यो किसिमको कुरा होला भन्ने सोचेको थिइनँ। सबभन्दा महत्त्वपूर्ण चिज भनेको के हो भने जुन विषयमा तपाईँले मसँग कुरा गर्न खोज्नुभयो त्यो विषय आफैमा आकर्षक थियो, रमाइलो थियो। अनि यस्ता विषयहरू बाहिर निस्किनुपर्छ। हामी सधैँ हँसी मजाक मात्रै गरिरहेछौँ क्या, तपाईँ रोज्नुहोस् न फल्ना र फल्नामा को भनेर मात्रै इन्टरभ्यू दिइरहेछौँ नि त, त्यो पनि एउटा आवश्यक छ।
त्यो पनि आवश्यक छ एक पाटोमा।
तर यो किसिमको बहस पनि आवश्यक छ। चलचित्रको अबको फ्युचर के छ त, अथवा समीक्षक र मेकर बिचको यो दूरी किन छ त होइन। तीमाथि एउटा यौन उत्पीडनका घटनाहरू आइरहेको हुन्छन्, आरोप प्रत्यारोपका गेमहरू भइरहेका हुन्छन्, त्यसभित्रको सत्यता अथवा के के हुनसक्छ त, त्यसको कन्सिक्वेन्सेसहरू कहाँ कहाँसम्म लाग्न सक्छ त भन्ने एङ्गलमा बहस गरौँ भन्ने कुरा भयो। त्यो एउटा एकदम इन्ट्रेस्टिङ पनि लाग्यो, त्यो भइदियो। अनि अर्को चिज भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण तपाईँसँग छ नि नरमाइलो कुरा त त्यो के भन्छ अलिकति हुन्छ नि उटपटाङ कुरा त मैले धेरै गरेँ, अब मदनले सिरियस कुरा गर्न खोजेको छ, गरौँ नि त भन्ने पनि हुन्छ नि त, त्यो भयो।
धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई लाग्छ आगामी दिनमा तपाईँले यस्तै किसिमका विषय उठानहरू गर्दै जानुहुन्छ भन्ने अपेक्षा गर्छु।
Thank you so much.
Thank you.